By Baltra Home Appliances. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Recondition partner Hamro Automobile. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई। यो हो नेपालकै पहिलो कमेडी स्किट रियालिटी सो कमेडीको बेग्लै अवतार comedy Darbar.
Comedy Darbar,
We are powered by Baltra. हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन, हाम्रो फुड पार्टनर हुनुहुन्छ उत्पला क्याफे बौद्ध, हाम्रो रिकन्डिसन पार्टनर हुनुहुन्छ हाम्रो अटोमोबिल्स र हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ OSR Reality, and we are exclusively on Prime Times HD.
Prime Times HD. र सबसे पहिला त एक जोरदार ताली जहिले पनि हामीलाई सपोर्ट गर्नु आउनुहुने हजुर अडियन्सहरूलाई, र फेरि पनि सामाजिक सञ्जाल मार्फत र स्क्रिनमा टिभीमा हेरेर कमेडी दरबारलाई नेपालकै नम्बर 1 कमेडी रियालिटी सो बनाइदिएकोमा पनि धन्यवाद। र यसको क्रेडिट चाहिँ हामी अन क्यामेरा हुने आर्टिस्ट मात्रै नभएर क्यामेराको पछाडि बस्ने सबै क्रुहरूलाई पनि, जसरी क्यामेराम्यान दाईहरूलाई, म्युजिसियन्स दाईहरूलाई र एमसिआरमा बस्ने सबै लगायत कमेडी दरबारको सम्पूर्ण टोलीले गर्दा हो आज कमेडी दरबार नेपालकै नम्बर 1 कमेडी रियालिटी सो हुन सफल भएको। त्यसको लागि जोरदार ताली हजुरहरूलाई पनि, हामीलाई पनि।
र अबको पालो भएको छ हाम्रो दरबारमा महाराजा र महारानीलाई स्वागत गर्ने। Put your hands together for the legendary comedian Manoj Gajurel.
Manoj Gajurel Sir,
Put your hands together for चलचित्र क्षेत्रको मात्रै महारानी नभएर हाम्रो कमेडी दरबारको पनि महारानी गौरी मल्ल।
मल्ल दिजु,
Welcome back दिजु, we missed you.
नमस्ते महारानी।
नमस्ते sir.
गौरी मल्ल दिजु, we missed you.
Thank you, miss you too. Thank you, thank you, thank you. साँच्चै मिस भइरहेको थियो ठाउँ।
Gauri Malla दिजु, अल सेट सबै,
All set, back to work.
all set, back to work. अब हामी कार्यक्रम अगाडि बढाउँ त दिजु सर।
Please, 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 एकदमै हतार भइसक्यो।
सुरु गरौँ। दुई अङ्कको ग्यापपछि गौरी दिदी आउनु भएको छ, महारानीको सवारी भएको छ।
Wow,
म यहाँ स्वागत गर्न चाहन्छु व्यक्तिगत रूपमा।
thank you Maharaj.
Okay, अब अलिकति केही दिन पछाडि ब्याकमा गएर म यहाँहरूलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्छु। देशको मुहार उज्यालो हाम्रै कुलमानको बिजुलीले,
हो,
देशको मुहार उज्यालो हाम्रै कुलमानको बिजुलीले, देशवासीको मुहार उज्यालो हाम्रै दरबारको कमेडीले। सुरु गरौँ आजको कमेडी कारवाही।
र अबको पालो भएको छ हाम्रो दरबारमा आजको अतिथिहरूलाई बोलाउने। हजुर एक्साइटेड हुनुहुन्छ त?
ए
रेडी हो? र अब हामीसँग आउँदै हुनुहुन्छ यस्तो व्यक्तित्व जसले चाहिँ जे छोयो त्यही सुन हुन्छ, नायक, गायक र लोकदोहोरी कलाकार प्रकाश सपुत। र साथै नेपाली चलचित्र उद्योगमा उहाँको उत्कृष्ट पर्फर्मेन्सले एकदमै राम्रो क्राउड बनाउन सफल हुनुभएको the talented actress Swastima Khadka.
Swastima
उहाँहरूसँगै आउँदै हुनुहुन्छ नवनायिका शिवांशी श्री र बसन्त फिल्मका कलाकार तथा उहाँ चाहिँ कमेडियन पनि हुनुहुन्छ खड्ग बहादुर पुन मगर।
मङ्गल
उहाँहरूसँगै आउँदै हुनुहुन्छ बसन्त फिल्मका निर्माता अनुरोध भट्टराई र बसन्त फिल्मका assistant director Sunil Bik.
Let's welcome team Basanta.
4, 5, 6।
हजुरहरूलाई फेरि पनि स्वागत छ कमेडी दरबारमा। हजुर
Thank you. नमस्ते सबैलाई, नमस्ते।
प्रकाश सरबाटै सुरु गरौँ न त। प्रकाश सर, यहाँले पहिला हाम्रो कमेडी दरबार सो हेर्नुभएको थियो कि थिएन त?
एकदमै नियमित रूपमा सबै एपिसोड।
कस्तो लाग्छ त हजुरलाई हाम्रो सो?
एकदमै रमाइलो लाग्छ।
ओके, सो आज त यहाँ आउनु भएको छ, अझै बढी रमाइलो हुन्छ भनेर चाहिँ हामीले आशा गरेको छौँ है त। Hello Swastima ma'am, you look stunning as
Thank you so much. So do you.
Thank you. So हजुरले चाहिँ हाम्रो कमेडी दरबार कतिको हेर्सिन्थ्यो त?
एकदमै नियमित रूपमा हेर्छु, नहेर्ने कुरै भएन। अन्त I think सबै नेपालीहरूले यस्तो एकदम केओटिक माहौलमा एकछिन भए पनि रमाइलो गर्नलाई सबैले हेर्नुहुन्छ होला।
हाम्रो अनुरोध सरसँग चाहिँ दिजु हामी अस्ट्रेलियामा भेटेको थियौँ। यो कुराले चाहिँ म विदेश पनि गएको छु भन्नु खोजेँ।
थाहा भयो।
सो हाम्रो भेट फेरि सम्भव छ त सर अस्ट्रेलियामा, तर हजुरले मेरो पर्फर्मेन्सै हेरेपछि त नबोलाउँला खासै।
असम्भव भन्ने त केही कुरा पनि छैन संसारमा होइन। अब त्यही माथि अब तपाईँहरू यति राम्रो आर्टिस्ट, तपाईँ त झन् यति राम्रो, सबैतिर एउटा प्रतिभा भनेको चाहिँ तपाईँको कमेडियन हुनु र यो अर्गनाइज गरेर यसलाई चाहिँ एउटा मूर्त रूप दिनु भनेको आकाश जमिनको फरक छ, त्यो चाहिँ हामी बुझ्दछौँ त्यो कुरा। त्यसैले तपाईँले यो धानिरहनु भएको छ, गरिरहनु भएको छ एज अ कमेडियन पनि, त्यही भएर अवश्य पनि सम्भव छ। हामी कुरा गर्छौँ यसको विषयमा।
Thank you sir, भरे कल गर्छु सर म। हजुर सुनिल सर, हजुर यस्तो ट्यालेन्टेड, हजुरको परिवारमै ट्यालेन्ट छ सर। हजुरहरूको के हो जन्मस्थलमै पहिलादेखि सिकाइन्छ कि सर यो नर्मल चाहिँ हुनुहुन्न है, तिमीहरू ट्यालेन्टेडै हुनुपर्छ भन्ने कि के हो सर त्यो?
त्यो पनि होला होइन। सँगसँगै अब परिवार सबैजना पहिल्यैदेखि एउटै फिल्डमा त्यही यात्रा सँगसँगै भएर पनि अब दाईहरू ट्यालेन्ट भएर चाहिँ भाइहरू ट्यालेन्ट भयो जस्तो लाग्छ।
खबुजीसँग त मेरो धेरै नै चिनजान छ होइन सर?
पीडा एउटै हो, चिनजान छ।
एउटै पसलबाट लुटिएको दुईटा ग्राहक हुन्छ नि सर, हामी त त्यही नै भयो।
त्यो पसलको सेल्सम्यान म पनि थिएँ।
हाम्रो शिवांशी म्यामले हेर्नु भयो कमेडी दरबार पहिला हजुर?
हल्का।
ए हल्का। आज चाहिँ पुरै हेर्नुहोस् है त। त्यही भन्दै हजुरहरूलाई मैले अतिथिको आसनमा अहिलेको लागि चाहिँ आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ हजुर।
Thank you.
मेरो बाबु।
Thank you.
Sunil
कता? यता आऊ।
र अब ढिला नगरिकन हामी हाम्रो प्रस्तुतितर्फ लाग्छौँ। हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the power house of comedy Darbar, Vikas Aryal.
होइन, दरबार चलेकै हो कि के हो, अडियन्स नअटेर यता राखेका छन्।
सुरुमै बुलडोजर लगायो यार गेस्टलाई।
बाबु त प्रकाश बाबुको आफ्नै भाइ है, आफ्नै भाइ, मेकअपको भाइ, सेक्रेटरी भाइ। त्यही पनि बिक्की, म त आज आँखा फुटाउन हिँडेको हौ।
किन आमा?
अब खबपुरले फिल्म खेलेको त के हेरेर बस्नु, ढाट्या ढाट्या। म त अब ओसो जान लागेँ, ओसो गएर बस्छु।
किन हो आमा फेरि?
बाबुले आएको गाली देखेर मलाई टेन्सन भइसक्यो। कहाँ जे भए पनि खबपु बाबुलाई मैले एउटा क्वेसन ल्याइदिएको छु। लौ बाबु यो मास्क, मुख छोपेर हिँडौ, हिमेश चाहिँ हारेर त के मुख देखाउँछौ?
नानीलाई पनि मास्क नै छ है। अब खबपुसै स्क्रिन सेयर गरेपछि मुख छोपेरै हिँडेको। तर मैले यी नानीलाई चाहिँ मास्क ल्याइनँ। अब नलगाए नि कसले चिनोस्।
अब चिन्छ।
ए महादेव,
खबपु बाबुलाई फेरि अस्ति ल है बाबु कमेडी दरबारमा आउनु पर्यो भनेको घर गएछन् रोल्पा।
किन आमा?
कमेडी सोमा बोलाएपछि जग्गा बेच्न घर पुगिहाल्नु। बाबुको घर चाहिँ रोल्पा भनेपछि फिल्म 5000मा खेल्यो।
हजुर।
दिएर
किनकि रोल्पाबाट सुरु भएको चिजले हाइगेस्ट हानेकै 17,000 हो। मलाई त त्यही पनि बाबु पनि माओवादीकै जस्तो लाग्छ हौ। करियर बम जस्तै पड्केर ध्वस्त भइसक्यो। मलाई फेरि बाबु र बिकी बाबु एउटै लाग्छ। एकचोटि दुईजना एउटा त बाबुहरू, खबपु बाबु र बिकी बाबु, ल हेर्नु त दुईजनालाई। अनुहार पनि एउटै, एउटा रियालिटी सोमा दुईजनै सेकेन्ड भए हुन्, हाइट पनि एउटै, ठ्याक्कै दाजुभाइ जस्तो देखिन्छन्। ल है कसको बाउ फटाउन आफै पत्ता लगाऊ।
मेरो बाउ
पेल्यो पेल्यो।
खबपु खबपु त भन्छन् बाबु, यो खबपुको फुल फर्म चाहिँ के हो?
खड्ग बहादुर पुन।
खड्ग बहादुर पुन।
हजुर।
करियर भन्दा नाम लामो रहेछ।
नाइ।
साँच्चै मलाई एउटा जान्न मन लागेको कुरा बिक्की, यो अङ्ग्रेजीमा कतिवटा अल्फाबेट हुँदो रहेछ हौ?
हजुर हजुर। 26वटा आमा।
26वटा। प्रकाश बाबुको मन त 24वटा मात्रै छ नि।
त्यस्तो पनि हुन्छ र आमा, के बोले?
अहिले उहाँको डिक्सनरीमा केपी छैनन्। अस्ति मैले प्रकाश बाबुलाई, बाबु अहिले आइपिएल चल्दैछ, को खेलाडी मनपर्छ भनेको सबै खेलाडीको नाम लिए, विराट कोहलीको लिएनन्। किन हो बाबु भनेको कोहली र ओली एउटै सुनिन्छ।
किन रहेछ? ए
मैले फेरि बाबुको गीत चाहिँ एकदमै धेरै सुन्छु है, एकदम मनपर्छ है, जति जे भए पनि।
गीत चाहिँ कुन हो रे?
कानमा झुम्काना कसले किनिदियो, तिमीलाई रातो स्कुटर कसले किनिदियो भन्दा रहेछन्। अब कोही न कोहीले त किनिदिनु परिगयो नि, सबैलाई शिवम सिमेन्टले पाल्दैन।
ए बुलडोजर लायो ल। ए भाइ
बाबुको फेरि अर्को गीत पनि छ, गलबन्दी च्यातियो तिमीले तानेर।
कुन?
एकचोटि मलाई गलबन्दी च्यातिएर कम्ता गाह्रो परेन हौ बिक्की,
हैट, त्यो गलबन्दी च्यात्दैमा चाहिँ किन गाह्रो पर्छ आमा?
केही नलाई गलबन्दी मात्रै बेरेको थियो।
ए भाइ
स्वस्तिमा नानी पनि आएकी छिन् है आज। स्वस्तिमा नानी पहिला बैंसको बेला म पनि स्वस्तिमा जस्तै राम्री थिएँ, अहिले बुढी हुँदै गएपछि निश्चल जस्तै भए। नानीको फेरि एउटा हल्ला छ, श्रीमान र नानीले चाहिँ कपडा साटेर लाउँछन् भनेर। बिक्कीले पनि एकचोटि त्यही ट्रेन्ड फलो गरेछ। अब श्रद्धा मोटी, अहिले त्यो कपडाले गाडी छोप्या छ अरे।
यो कहाँ गाडी छ आमा त?
हजुर हजुर, ए त्यो पनि श्रद्धा नै पो हो, खै चढेको त देखिया हो।
गाडी छैन कि आमा?
स्वस्तिमा नानीले यो ढाडमा चढ्ने बानी चाहिँ भाइरलै गराएर छोडिन्, जो पनि ढाडमै चढेर हैरान।
पात्ते कि आमै?
बिकी बाबु, तिमीले एउटा प्रकाश बाबुको गीत सुनेको छौ त?
कुन चाहिँ आमा?
यार त्यो कक्रोच उत्तार्नु पर्छ नि,
सकम्बरी आमा।
अनि नानीलाई गेस्ट ल्याउनु भन्दा त त्यो कक्रोच ल्याए भए धेरै चिन्थे होला।
ए
के भनेर नरिसाउनु होला है, म पनि बुढी भइसकेँ, अब चिल हान्नु मन लाग्छ है। पाहुनालाई जति जे भए पनि जो पनि दुई दिनको पाहुना त हो नि, आफू पनि बुढी भइयो, अब कुन दिन मरिन्छ थाहा छैन। म चाहिँ अहिलेलाई लागेन।
गौरी महारानीबाट जान चाहेको
विकास अलवेज केही भन्नै पर्दैन, उसको जुन जति आउँछ शब्दहरू कहाँबाट निकाल्छ कहाँबाट निकाल्छ है, कहाँबाट के के गर्छ गर्छ, यति मजाले भनिराखेको हुन्छ। अनि कसै कसै के हुन्छ भने कुनै कुराहरू जस्तो सुन्दाखेरि झट्ट एकदम लाग्छ नि, तर विकासले बोल्दाखेरि अझ भनिराखोस् जस्तो लाग्ने कि, भनेको मतलब त्यति रमाइलो लागिरहेको हुन्छ। जसलाई अब मलाई पनि कति तिमीहरूले दिइरहेको हुन्छौ नि त डोज होइन, त्यो पाउँदाखेरि पनि खुसी लागिरहेको हुन्छ। अहिले म स्वस्तिमालाई, प्रकाशहरू सब भाइ भाइ बहिनीहरूलाई हेरिराखेको छु भने सबैले इन्जोय गरिरहेका छन् जस्तो लागेको छ होइन। अनि यो नभन्नु ए कि को भनेर भोलिको दिन थाहा छैन। सो उसको पनि टाइम आउँछ होइन। यो अहिले परिचय दिँदैछ यो स्टेजमा, भोलि आफ्नो परिचयलाई साबित गरेर उहाँले स्वस्तिमा जस्तै धेरै अगाडि बढ्नु छ। So all the best.
Manoj दाजु, यहाँलाई कस्तो लाग्यो?
आमा सानी खालकी आमा, सानी आमा, सानी आमा रेगुलर आमाको रोलमा आइरहनु भएको छ, एकदम राम्रो। Wish you all the best.
Thank you sir.
Thank you so much Manoj sir. शिवांशीजी, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
एकदमै राम्रो, रमाइलो।
पेलिहाले सुरुमै।
हाम्रो स्वस्तिमाजीलाई चाहिँ पहिला निश्चल दाई पनि आउनु भएको थियो, अब यो एपिसोडमा हजुर आउनुभयो, अब अर्को एपिसोडमा तिनजना आउने सम्भावना कति छ?
पहिला आफ्नो सोच्नुहोस्।
प्रस्तुति कस्तो लाग्यो हजुर?
रमाइलो रमाइलो, एकदमै रमाइलो भयो। अब डिटेल्समा के भन्नु, आफ्नै रोस्ट गरेको छ है, जस रमाइलो भयो।
हजुर कस्तो लाग्यो हजुर प्रस्तुति?
एकदम रमाइलो लाग्यो विकासजीको। यो उमेरको क्यारेक्टर भनेको चाहिँ जस्तो बच्चाहरूले गल्ती गरे पनि जे भने पनि फकिहाल्ने मानिहाल्ने टाइपको हुन्छ नि त। सो यो एज भनेको पनि उमेरको यो एजमा पनि हामीलाई उहाँहरूले जे भने पनि आशीर्वाद जस्तो लाग्छ, जे भने पनि माया जस्तो लाग्छ। सो जुन पात्र निभाउनु भएको छ यो पात्रप्रति चाहिँ मेरो सम्मान छ र विकासजीको जो पर्फर्मेन्स छ त्यो पनि एकदमै लाइटली, मैले यो बिचमा तपाईँले जे भनेर मलाई रोस्ट गर्नुभयो त्यो घटनालाई लिएर अलिकति लाइट फिल गरेको चाहिँ आज नै होला। हेभी भइरहेको थियो, तपाईँले आज लाइट बनाइदिनु भयो, त्यसको लागि पनि thank you so much. Keep rocking.
हाम्रो खबबु सरलाई चाहिँ अब यो एपिसोड मिलियन्स मिलियन्सले हेर्छन् नि त, सर आज चाहिँ भनिदिनु पऱ्यो सर, फाइनलमा कति हाल्नु भएको थियो पैसा?
तपाईँले जति हाल्नु भएको थियो त्यसको डबल हाल्नु।
प्रस्तुति चाहिँ कस्तो लाग्यो सर?
एकदमै रमाइलो लाग्यो, आमा एकदमै रमाइलो। अघिदेखि हेरिरहेको छु पछाडि कस्तो खालको ट्याटु हान्नु भएको, एकचोटि देखाइदिनु पऱ्यो त्यो कस्तो खालको ट्याटु हो यो।
हजुर अहिले पनि सुध्रिनु भएको छैन।
अघिदेखि पछाडि हेर्दा
thank you हजुर।
विकास तिमी धेरै बेर नबस्छ, गइहाल भित्र।
सुनिल सरलाई कस्तो लाग्यो हजुर प्रस्तुति?
मजा आयो ल, विकासजीको मजा आयो होइन। त्यही हो, यो सुरुमै के भन्ने।
मलाई चाहिँ अब 15 घन्टा प्लेन चढेर नेपाल आइयो, आफैले रोस्ट खाइयो होइन, एकदम रमाइलो लागेको छ। As long as I know, अब विकासजी चाहिँ राइटर प्लस पर्फर्मर दुइटै हो जस्तो लाग्छ। तपाईँ जस्तो मल्टी ट्यालेन्टेड मान्छे कमेडी दरबारलाई पनि चाहिएको मान्छे होइन। Wish you all the best.
Thank you हजुर, thank you so much. Thank you so much Vikas, अहिलेको लागि।
र अबको पालो भएको छ एउटा छोटो ब्रेकको। You are watching कमेडीको बेग्लै अवतार comedy Darbar.
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरूलाई फेरि पनि। यहाँहरूले हेर्दै हुनुहुन्छ कमेडीको बेग्लै अवतार comedy Darbar.
Comedy Darbar,
We are powered by Baltra. हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन, हाम्रो फुड पार्टनर उत्पला क्याफे बौद्ध, हाम्रो अटोमोबिल्स पार्टनर हाम्रो अटोमोबिल्स छ भने हाम्रो digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
Prime Times HD.
र अबको पालो भएको छ हाम्रो अर्को प्रस्तुतिको लागि बोलाउने। So let's welcome BT Kancha AKA Biswas Timsina and the natural comedian Pawan Khatiwada.
Pawan Khatiwada.
Hello, उहाँ चाहिँ स्वस्तिमा, म चाहिँ सस्तीमा। किनभनेदेखि म यति धेरै सस्ती छु नि, 500मा दरबार गरिरहेको छु। अरे प्रकाश सपुत, कस्तो राम्रो लाग्छ मलाई तपाईँ, यस्तो मिठो जोक सुनाउनुहुन्छ नि उहाँले। अस्ति प्रधानमन्त्रीको अगाडि गएर पनि जोक सुनाउनु भएछ, सबैजनाले सिरियसली लिइदिरह भने। होइन नि, त्यो त जोक थियो। तपाईँकै बुद्धि नभएको क्या? केपी शर्माको अगाडि गएर जोक सुनाउने हो त? जोक त उहाँले सुनाइहाल्नुहुन्छ नि। बेकारको कस्तो धेरै बाटो हुनुपर्ने भने नि, मैले मेरो निश्चललाई फिल्ममा राखौँ बसन्तमा राखौँ भनेको, आफूभन्दा ट्यालेन्ट मान्छे राख्दै राख्दिनँ भने। पहिला पनि पूर्णबहादुरको सारङ्गीमा आफूभन्दा ट्यालेन्ट राखेर छायामा परे भनेर खबपुलाई राखिरहेको। सो डिस्कस्टिङ है। अस्ति फिल्म हेराएको बसन्ती है, कस्तो राम्रो भएछ कस्तो भएछ भनेर बसन्त फिल्म हेराएको खबपुलाई, खबपु त धरधरी रोइरा। खबपु भाइ फिल्मले यस्तो टच गर्यो तिमीलाई भनेको होइन, हिमेशले च्याम्पियन जितेको सम्झेर रोको, अनि तिमीले चाहिँ किन च्याम्पियन जितेनौ त भनेर मैले उसलाई सोधेको। उसले के भन्यो थाहा छ? दुवैजनाले जगै हानेको हो, रोल्पाको भन्दा धादिङको जग्गा महँगो रहेछ। तर यस्तो मेहनती छ नि खबपु, मलाई त साह्रै मायै लाग्छ हौ। यस्तो मेहनत गर्ने सुटिङमा, यस्तो भर्सटाइल, खाना आफै बनाउने, स्पोर्टमा आफै कुद्या छ, एक्टिङ आफै गरेछ, किन यत्रो मेहनत गर्छौ भाइ भनेर मैले सोधेँ। हिमेश
भाइ होइन दाइ हो, स्वस्तिमाको त दाइ हो।
दाइ हो होइन, हाइटले भनेको, उमेरले त काका हो नि। मैले पनि निश्चललाई फिल्म बनाऊ न फिल्म बनाऊ भनेको मैले निश्चललाई, निश्चल सो डिस्कस्टिङ।
Why?
कति भने निश्चललाई, म पो बेरोजगार छु त, तिमी त रोजगार पाइरहेको छौ नि, तिमी पैसा कमाउँदै गर, पछि दुइटै बेरोजगार भएपछि फेरि बनाउनु पर्छ भन्छ। तर निश्चल र म यस्तो मिल्छौँ यस्तो मिल्छौँ, उसलाई झगडा गर्ने फुर्सदै छैन, हलवालाहरूसँग बाँच्दा बाँच्दै। निशु निशु
अबुई निश्चित आउनै बाँकी छ है।
ओइ निश्चल यहाँ मुन्टे भनेको सुन्नु,
के हो यार?
कस्तो मोटो निश्चल
बुढी भएको निश्चल।
अबै को हो यो? मेरो बुढी त राम्री छ त।
तिम्रो राम्री बुढी यहाँ छे, यहाँ छु नि।
डार्लिङ, त्यहाँ मार्केटमा त पुरा डुप्लिकेटहरू घुमिरहेको रहेछन् तिम्रो।
हजुर हो र,
धन्न दाढी देखेर मैले चिनेँ कि तिम्रो।
छोडिदेऊ निश्चल, छोडिदेऊ। यो डुप्लिकेटको पनि 2-4 दिन सेभिङ गरेन भने मेरोभन्दा लामो दारी हुन्छ। अनि तिमी नि बाथरुममा बसेर कसको स्क्रिप्ट लेख्दै थियौ?
त्यो जयकिशन बस्नेतको थियो, जस्तो फिल्म त्यस्तै ठाउँमा त लेख्नु होला नि।
ओ, अर्काको मात्रै खालि स्क्रिप्ट लेखेर बस्छ, आफ्नो चाहिँ कहिले लेख्छौ?
तिम्रो सुटमा, तिमी सुटमा जान्छौ, घरमा शान्ति हुन्छ, त्यहाँदेखि लेख्ने हो।
मेरो सुटमा चाहिँ किन? ए म हुँदा चाहिँ डिस्टर्ब हुने होइन तिमीलाई, म हुँदा चाहिँ डिस्टर्ब हुने?
यस्तो राम्री बुढी छ होइन, अन्त डिस्टर्ब त भइहाल्छ नि त। तिमी र म त कति भयो रोमान्टिकै भएको छैन, घरमा कोही छैन हुन्छ, दारीले बिज्यो। तर पनि कति भयो कि तिमी र म त हुन्छ नि है है,
के भयो?
बाहिरबाट स्वस्तिमा गयो भने भित्रबाट त म्याकुरी नै रहेछ। जाँड जाँड गनाइरहेछ छ्या।
अरे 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 तिमीले मेरो टी सर्ट किन लगाएको?
कहाँ यो मेरो टी सर्ट हो नि।
यो हो, यो त मेरो ब्ल्याङ्केट हो नि। कस्तो खालको? तिमी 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 आजकल किन डिरेक्सनमा त्यति ध्यान दिँदैनौ भन त?
म अलिक डान्स सिकिरहेको छु नि हेर। ओ ससुरा बा, मलाई साली मन पर्यो
अरे यो तिम्रो साली हो?
है। खै कमेन्टमा सबैले यो सालीलाई निकाल।
ओ अनि अनि तिमीलाई अनि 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 यस्तो राम्रो डान्स गर्ने मान्छे घरमै बुढी छ, तिमी बाहिर बाहिर डान्स सिक्न जानुपर्छ?
आफ्नै बारीमा पट्टा लायो यार।
मैले सिकाएको स्टेपहरू सिक्न सक्दैनौ? यहाँ सुन, सिक यहाँ।
ओके अन
यसो गर, 1 2 3 4 5 6 7।
यो थोरै डान्स स्टेप हो।
यही स्टेपलाई 1 महिनासम्म कन्टिन्यू गर।
तर तिमीले चाहिँ मलाई नभनिकन प्रकाश सपुतको फिल्म किन साइन गर्यौ
कहाँ म्युजिक भिडियो भनेर साइन गरेको, खिच्दा खिच्दै फिल्म बनेछ भने।
है?
त्यो मेरो आज के के छ सेड्युल हेर त्यहाँ,
तिम्रो स्केड्युलमा आज सुटिङ रहेछ, त्यहाँदेखि एउटा एड छ, त्यहाँदेखि एउटा रियालिटी सो छ, त्यहाँदेखि प्रेस मिट छ।
हेर हेर त्यहाँ। ओके ओके,
आज हल्का रहेछ तिम्रो होइन?
थोरै रहेछ।
मेरो चाहिँ के छ साँच्ची आज?
ए तिम्रो त अनामनगर जाने काम छ होइन?
ओ अनामनगरमा मिटिङ छ,
त्यहाँ गएर साबुन ल्याउने अनि लुगा धुन थाल्ने।
यसरी हुँदैन कि। अब म लुट 3 बनाउँछु, अन्त हिमेश पन्तलाई लिने हो।
के चाहिँ हो र? हिमेश पन्तलाई चाहिँ किन लिने?
योपालि ब्याङ्क लुट्ने होइन कि सहकारी लुट्ने हो।
यता सुन, प्रकाश सपुतलाई राख, स्पोन्सर्ड हो।
प्रकाश सपुतलाई चाहिँ किन?
त्यस्तो कुरो नबुझेको
त्यसो भए त मेरो दिमागमा दामी स्टोरी पनि आइसक्यो के।
हो र?
फिल्म सुरु हुन्छ, दयाहाङ राई र तिनजना गाडीभित्र बस्छन्, अन्त गाडीको मुनि छ होइन शिवम सिमेन्टको पोस्टर।
ओके, ओ my God, बन्दुक,
त्यहाँदेखि माथि फ्लाइओभरमा हाकुकाले बन्दुक लिएर उभिरहेछ, फ्लाइओभरको मुनि छ शिवम सिमेन्टको पोस्टर।
ओ my God, पुलिस,
त्यहाँदेखि त्यो गाडी रोकिन्छ, तिनजना निस्किन्छ पसलमा, तर पसलमा छ हेत्तेरिका प्रभु ब्याङ्क रिसाउँदैन यसरी।
हजुर, शिवम सिमेन्टको पोस्टर।
पेलो पेलो डोजर लाग्यो।
अनि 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 तिम्रो फिल्ममा त विज्ञापनै विज्ञापन मात्रै छ त, स्क्रिप्ट कहाँ छ?
स्क्रिप्ट त त्यही शिवम सिमेन्टको बोरामा। तर तिमी आजकल मलाई माया गर्दैनौ,
किन भन त, मैले के कमी गरेँ तिमीलाई?
तिमी आजकल मलाई काँधे कुरी नै हाल्दैनौ।
पहिला मेरो काँध हेर अनि तिम्रो म्याकुरी हेर।
होइन तर बुढी धेरै दिन भयो कि, प्लिज बुढी, प्लिज बुढी।
गौरी दिजु।
अब रमाइलो कुरा के थाहा छ, सक्कली र नक्कली जुत्ताले नै देखाइदियो होइन त। भनेपछि एउटा कलाकारले बुढाले माया गरे पनि सबैलाई टेन्सन होइन, बुढासँग अलग बसे पनि सबैलाई टेन्सन होइन, बुढासँग टाँसिएर बसे पनि टेन्सन, बुढाले उसलाई बोके नि टेन्सन, बुढालाई उसले बोके नि टेन्सन। भनेपछि कलाकारको जीवन साह्रै नै एकदम दुई धारी तलवारमा बसेको लाइफ हुन्छ। अनि हामी यो लाइफलाई कसरी मेन्टेन गरेर हिँडिराखेका हुन्छौँ, कति गाह्रो छ भन्ने कुराको प्रमाण तपाईँहरूको सानो प्रस्तुतिबाट नै देखिसके। अब तपाईँहरूलाई हाम्रो के सिमेन्ट रे, शिवम र कुन ब्याङ्क रे, उहाँहरूले thanks भनेर भन्नुहुन्छ, फ्रीमा त्यत्रो प्रचार गरिदिइराख्नु भएको छ होइन। भनेपछि तर साह्रै रमाइलो प्रस्तुति। अनि welcome to our Darbar. Myakuri always always जहिले जुन रूपमा आए पनि एकदम मनपर्छ। अनि खास गरी सबभन्दा बेस्ट लागेको चाहिँ त्यो मेरो क्यारिकेचर बेस्ट थियो स्वस्तिमाको भन्दा, त्यो चाहिँ फेरि हेर्न चाहन्छु है, त्यो चाहिँ म फेरि हेर्न चाहन्छु।
मनोज सर।
म्याकुरी हाम्रो कमेडी दरबारको सबभन्दा महँगो धातु के हुन्छ? हिरा, कोहिनूर, यी सबैको जोड हो।
हिरा त धातु त होइन,
हामीले फुटेज खोजेको रेस्पोन्स होइन। म यो स्केच हेरिरहँदा दुईटा चिजमा ध्यान थियो मेरो, जसको कपी गरिएको छ त्यो पात्र स्वस्तिमाको प्रतिक्रिया रियाक्सन के हुन्छ, दोस्रो यसको क्लाइमेक्स के हुन्छ। पहिलो रियाक्सन चाहिँ भित्र के थियो थाहा थिएन, बाहिर चाहिँ पाचन शक्ति अत्याधिक भएको मान्छे हुनुहुँदो रहेछ। Thank you. र क्लाइमेक्स सस्ती तँले होइन महँगो उसलाई बोकेर लगिरहँदाखेरि प्रोडक्सनलाई कसैको ढाडको उपचार गर्न खर्च पो ज्यादा गर्नु पर्ला कि जस्तो लागिरहेको थियो, तर चप्पल मात्रै खर्च भयो।
चप्पल खर्च।
मान्छे भन्छन् नि प्रहसनमा, त्यो डुएट प्रहसनमा जोडी सुहाउँदो हुनुपर्छ, हाइट मिल्नुपर्छ, टाइट मिल्नुपर्छ, भाव मिल्नुपर्छ, उचाइ मिल्नुपर्छ भन्छन् नि। यो चाहिँ सिनेमातिर हो। कमेडीमा चाहिँ जति बिग्रियो त्यति राम्रो हुन्छ। हेर्नुहोस् त, केही मिल्छ यिनीहरूको? केही मिल्दैन, तर पनि ताली खाए। शुभकामना।
Thank you, thank you so much Manoj दाजु। स्वस्तिमा म्याम, अब हजुरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्यो।
जहिले बिटी कान्छेले हाम्रो फिल्म रिभ्यू गर्नुहुन्थ्यो, आज तपाईँको हाम्रो पर्फर्मेन्स हामीले रिभ्यू गर्नु पाएँ। यस, त रमाइलो भयो। सुरुमा त्यो फोटो राख्ने बित्तिकै अलिक डर डर लागिरहेको थियो दुईजना के आउँछ भनेर। रोमान्स गर्नुभन्दा पहिला चाहिँ सस्ती मलाई निश्चलले सालोन लिएर जानुपर्छ जस्तो लाग्यो मलाई। यस्तो रमाइलो भयो। जे सब जहिले पनि यहाँ हाम्रो यो कमेडी दरबारमा यता निश्चल आउँदाखेरि पनि म काहीँ न काहीँ जोडिरहेको हुन्छु। निश्चल पनि म यहाँ आज आउँदैछु भनेपछि बिहानै मलाई मेरो केही न केही आउँछ स्योर भनेर रेडी भएर बसिरहेको छु। त्यो रमाइलो भयो।
Thank you, thank you so much. Ma'am, यहाँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो।
मिस हो म्याम,
रमाइलो लाग्यो एकदमै।
एकदमै होइन, अहिले त तपाईँलाई झन् रमाइलो हुनुपर्ने, किनभने तपाईँलाई रोस्ट गरेन नि त यो। सबभन्दा रमाइलो यही भएको हुनुपर्छ।
प्रकाश सर, यहाँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। म्याकुरीको त म फ्यानै हो र सुरुमा आउँदाखेरि चाहिँ पछाडिबाट त स्वस्तिमाजी नै आयो जस्तो लागिरहेको थियो।
प्रकाशले यति झुट पनि बोल्छ थाहा थिएन मलाई।
थाहा हुनुपर्ने सबैलाई थाहा भइसक्यो। होइन, जिस्केको साँच्चीकै एकदमै दुईजनाको केमिस्ट्री एकदमै राम्रो देख्यो। स्वस्तिमाजीको घरको कुराहरू पनि थाहा भयो आज। रमाइलो लाग्यो, रमाइलो लाग्यो एकदमै।
खबबु सरलाई सोध्न चाहे, कति हाल्नुभयो सर पैसा?
अघि नै आइसक्यो त्यो क्वेसन।
फेरि।
कस्तो लाग्यो सर प्रस्तुति?
एकदम रमाइलो लाग्यो। पवन सर र म एकदम नजिक छौँ, तर आज धेरै रोस्ट ल्याउनुहुन्छ होला भनेको थिएँ, तर मेरो लागि अलिक थोरै ल्याइदिनु भयो।
हामी त सँगै धेरै काम पनि गरियो नि त पहिला।
Thank you.
हाम्रो यहाँनिर हाम्रो सुनिल सरलाई सोध्न चाहे, सुनिल सर यो प्रस्तुति कस्तो लाग्यो? म एकछिन यहाँ पछाडि।
ल अब म्याकुरीको चाहिँ बल्ल नाम चाहिँ र पर्फर्मेन्स चाहिँ बल्ल म्याच भयो जस्तो लाग्यो। गेटअप र म्याकुरी नाम जुन छ, नत्र माकुरा हुनुपर्ने म्याकुरी। त्यो thank राम्रो, एकदम रमाइलो मजा आयो।
ल ल, thank you, thank you sir, thank you.
Anurodh सरलाई कस्तो लाग्यो sir?
Jaundice लागेको स्वस्तिमा अनि सुगर लागेको निश्चलजी चाहिँ फर्स्ट टाइम देखियो होइन। एकदमै राम्रो राम्रो जोडी, एकदमै राम्रो। सो ह्याप्पी। अनि अझै धेरै ह्याप्पी त हामी सम्म आइपुगेन, डर लागिरहेको थियो फेरि के भन्ने हो भनेर। र त्यसमा चाहिँ म धेरै ह्याप्पी भएँ यसपालि चाहिँ। Thank you.
Thank you so much sir, thank you so much Vicky ma'am, thank you so much Pawan.
Thank you so much. र अबको पालो भएको छ एउटा छोटो विश्रामको, कहीँ नजानुहोला, हामीसँग अझै एकदमै खतरा खतरा प्रस्तुतिहरू बाँकी नै छ। This is कमेडीको बेग्लै अवतार comedy Darbar.
Comedy Darbar.
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँलाई फेरि पनि, यो हो कमेडीको बेग्लै अवतार कमेडी दरबार।
Comedy Darbar. Gauri दिजु, दुई तिन श्रृङ्खलाको ग्याप पछि कस्तो लागिरहेछ आज?
एकदम अर्कै दुनियाँमा पुगे जस्तो लागिरहेको छ, फेरि आफ्नो परिवारसँग भेट भएको जस्तो लागिराखेको छ। एउटा लाइफको आमा बाउ भनेको संसारको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो दुइटै अब मेरो संसारमा छैन। दुवैजनालाई अब कहीँ माथि आफै पुगिसकेपछि भेट्छु होला भेट्दिनँ होला, त्यो पछाडिको संसार थाहा छैन। तर एउटा युगको अन्त भएको महसुस भएको छ। अबको जाने पालो भनेको अब हाम्रो नै हो। सो हामी सबै यस संसारको एउटा हिस्साको एउटा पात्र भएर एउटा अगाडि बढ्न पाइरहेको छु, त्यही ठुलो कुरा हो। र त्यो मध्ये कमेडी दरबार पनि मेरो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा हो। सबैसँग जोड्ने मौका पाइरहेको छु। यही मौकामा अब अडियन्स, यहाँको लाइभ अडियन्सदेखि लिएर हामीलाई हेरिराख्नुहुने टिभीमा हेर्ने अडियन्स, संसारभरिका अडियन्सहरू, बेला बेलामा हामीलाई इज्जत दिने हाम्रो पाहुनाहरू, हाम्रो सोलाई महत्त्व दिएर यस सोको गरिमा बढाउने स्वस्तिमा बहिनी, भाइ बहिनीहरू जो जो आउनुहुन्छ सबैजनाले यो सोलाई जति एकदम एउटा उचाइमा पुर्याइदिनु भएको छ, thank you so much भन्न चाहन्छु। अनि फेरि यस कर्ममा फर्किन पाएकोमा ईश्वरप्रति thanks भन्न चाहन्छु।
हामी हाँस्दा हाँस्दै रुने र रुँदा रुँदै हाँस्ने प्राणीमा पर्छौँ, किन प्रकृतिको नियम सबैमा लागु हुन्छ। मान्छे, रुख बिरुवा, पशु पन्छी, त्यही अन्तर्गत दिदीको माता, हाम्रो पनि माताको भौतिक शरीर हामी बिच छैन। अब दिदी आफै पनि त्यो चिजलाई एक्सेप्ट गरेर यहाँ हाँस्न आउनुभएको छ भने अब मैले यहाँलाई सुझाव दिने, आफ्ना ज्ञान दिने ठाउँ त होइन। तर हामी सबै यो दर्शक जो छौँ, टेलिभिजन दर्शक, गेस्टहरू जो जो हुनुहुन्छ, हामी सबैले यस्ता चिजहरू सिरियस कुरा बेला कमेडीकै बिचमा पनि फिल गर्नुपर्छ। रहस्यदर्शीहरूले के भन्छन् भने मृत्युको बारेमा पञ्चभूत महातत्त्वले बनेको शरीर हो, पाँचवटा तत्त्व हुन्छन्, चारवटा तत्त्व यही पृथ्वीमा विलिन हुन्छन् र एउटा आकाश तत्त्व जसलाई आत्मा भन्छौँ, त्यो आत्मा चाहिँ यहीँ कतै विचरण गरिरहेको हुन्छ होइन। अब जुन 13 दिनको क्रियाकर्म गर्छौँ त्यो समयभरि उसले आफ्नो घर, आफ्नो परिवार, आफन्त डुल्छ घुर्छ। तपाईँले उहाँको इच्छा अनुसार कर्म गर्नु भने उहाँ मूलमा विलिन हुनुहुन्छ।
गर्नुभयो भने त्यो प्रेत योनि भएर यहीँ घुम्छ अरे। तर आमालाई 13 दिनको कर्म क्रिया गरेर पठाउनु भयो र आमा आफ्नो मूलमा जाँदै हुनुहुन्छ। हामी यहाँ रोनाधोना गरौँ, मेरी आमा तिमी गयो, हामी एक्लै भएर रोयौँ भने फेरि त्यो चेतना धरतीतिर आउन खोज्छ। हामीले यो बेला रोएर दुःख मानेर होइन, आमा तपाईँ जानुहोस् आफ्नो मूलमा, हाम्रो पनि बाटो त्यही हो। हामी आफ्नो कर्म गर्छौँ, हामी हँसाउँछौँ, रुवाउँछौँ, एक्टिङ गर्छौँ, तर मुख्य रोल त्यो पनि हो निभाउन बाँकी चाहिँ आमा तपाईँ आफ्नो बाटोमा जानुहोस् भनेर आमालाई एकपटक हामी ताली बजाएर भाव साथ उहाँको यात्रालाई सहज बनाइदिउँ।
Thank you.
र यही भन्दै आजको कार्यक्रम अगाडि बढाउँ त। तर त्योभन्दा अगाडि दिजु, आज प्रकाशजी पनि हुनुहुन्छ, म यही मौकाको फाइदा उठाएर, जस्तै उहाँ एउटा शब्द सङ्गीतकार पनि हुनुहुन्छ, तर आज चाहिँ मेरो शब्द उहाँको सङ्गीतमा म केही सुन्न चाहन्छु दिजु, प्लिज।
ओहो हो, त्यो
ओहो,
यो मैले 3 वर्ष लगाएर लेखेको सर, सिक्किमको
सिक्किमको गीत होला ल।
सर, प्लिज सर, मैले एउटा
अब यो गीतले बुलडोजर लाउँछ ल।
सर फिल्ममा सर, ल लाइट पनि दिउँ, म्युजिक पनि दिउँ न, एकचोटि बसेर सर, बसेर।
ए फिल्ममा के बसेरै? ए हो,
यो विकीको खुरापाती दिमागमा केही न केही चलिरहेछ है, मलाई शङ्का छ।
तपाईँ आफै लेख्या?
मैले सर 3 वर्ष sir.
Hosting भएन तिमीलाई कसले भनिदियो, फिटिक्कै भएन तिमीलाई कसले भनिदियो, यहाँ गाली पनि आउँछ यहाँ ताली पनि आउँछ, हामी एउटै परियो। बिकी भाइ बिकी भाइ ए बिकी भाइ बिकी भाइ ए बिकी भाइ बिकी भाइ।
Thank you so much, thank you so much दा फिल्ममा, thank you हजुर, thank you. आहा, सुनिबस्नु मन लाग्ने सङ्गीत हजुरको स्वर। तर अब कार्यक्रम त अगाडि बढाउनु पर्यो दिजु।
सुनिबस्नु मात्रै भएन, सुनि उठ्नु पनि पर्यो।
र अबको पालो भएको छ हाम्रो अर्को प्रस्तुतिको लागि। Let's welcome the satirical comedian Himesh Pant and सुदूरको San Miss Pabi.
टुकु चामा गाड्दै हुन्छ, टुकु चामा गाड्दै हुन्छ।
गाड्दै हुन्छ, गाड्दै हुन्छ।
ओहो
ओहो
प्रकाश सपुत सर, यो पालि प्रकाश सपुत गेस्ट, अर्को एपिसोडमा बद्री पङ्गिनी गेस्ट, यो सो पनि एमाले खर्लप्पै खाएछ ल। ओहो
ओहो
खबप्पु उठाउँ न एकचोटि, उठाउँ न।
गाह्रो छ, गाह्रो।
ल अब बसौँ। फर्स्ट भएको र सेकेन्ड भएकोलाई उठबस गराउने त हो नि। ल आजको पिओडी चाहिँ खबाबुलाई दिए हुन्छ है। अघि खबाबु गेस्टमा आउँदैछ भनेको सबैजना मरिमरि हाँसे ल। तर यो कमेडी च्याम्पियनमा सेकेन्ड भएकोहरूले चाहिँ के पनि नगर्ने भए। लिएर त यहाँ सेकेन्ड भएको, यहाँ सेकेन्ड भएको, काम साम छैन, सोफामा डङ्ग्राङ्ग बसिरहेको छ।
सोफामा बसिया छ, खान्छ।
आज फेरि मलाई चाहिँ आन्दोलनकारीको क्यारेक्टर दिए क्या, ठिकै पनि हो। खबाबु गेस्ट आएको सोमा आन्दोलन ढुङ्गा मुढा त गर्नु मन लाग्छ। अनि खबाबु बिर्स्यौ क्या हो, मैले जित्दाखेरि पनि च्याम्पियनमा आन्दोलनै भएको थियो नि,
हो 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 नि,
मासु भातै खुवाएछन् नि त।
जिन्दाबाद जिन्दाबाद
आयो।
जिन्दाबाद।
ढुङ्गा हो कि के हो त्यो, डर लाग्दो।
जिन्दाबाद कसलाई भने जिन्दाबाद?
खबपुलाई
खबाबुलाई। खबाबुलाई के का जिन्दाबाद? मसँग हारेपछि त बर्बाद हो।
आज आन्दोलनमा एउटा पनि गाडी छिर्न दिनुहुन्न है।
ह्यात तेरिका, खबाबुको अगाडि गाडीको कुरा नगर न। अब भए पो छिराउनु। तर मैले च्याम्पियन जितेपछि गाडीको चाबी चाहिँ खबाबुलाई नै दिएको थिएँ है।
किन?
च्याम्पियन जस्तो मान्छे ड्राइभर पनि त राख्नु पर्यो।
पेलेर सिद्ध्यायो, पेल्यो।
अनि उहाँले गाडी चाहिँ राम्रो चलाउनुहुन्छ?
ले गाडी राम्रोसँग नचलाउने कुरो हुन्छ खबाबुले। प्रकाश सपुतको गाडी चलाएर त फिल्म पाएको नि।
अब प्रकाश सपुतको पो हो, स्वस्तिमाजीको होइन र?
कहाँ स्वस्तिमाजीको? निश्चल बस्नेतले केही न केही काम गर्नु परेन।
त्यो तिमी त यहाँ किन आएको?
म यो आन्दोलनको मान्छे भिड जम्मा गर्ने ठेक्का चाहिँ मैले ल्याएको छु क्या।
अब डरलाग्दो ठेक्का।
ए भनेपछि सबै आन्दोलन त तिमीले नै हेर्छौ?
कहाँ आन्दोलन मात्र, यो फिल्ममा पनि भिड जम्मा गर्ने ठेक्का मैले नै ल्याएको छु।
एम्बुलेन्स आयो, अब यसलाई लाग्ने कि छोड्न दिने?
यो एम्बुलेन्सलाई त छोडिदिउँ छोडिदिउँ, बिरामी हात भाँच्चा रहेछ, ढुङ्गा हान्ने सक्दैन, हामीलाई कामै छैन।
किन छोड्ने? तिमी झन्डै नबोकी आन्दोलनमा आएको छौ के?
झन्डाको कुरा त नगरौँ हो। अब मैले एमाले, माओवादी, काङ्ग्रेस जसको झन्डा बोके नि त घन्टीकै होस् भन्छन्।
झन्डा नभए नि प्ले कार्ड त बोक्या होला नि।
प्ले कार्ड, प्ले त होइन, कार्ड चाहिँ बोकेको छु। ल अब प्ले गरौँ न त।
तास चाहिँ किन?
तास अब उहाँहरू को हो, किन आएको हो, बरु तासै खेलाउँ न बरु भन्नु।
अनि खबबुलाई चाहिँ नखेलाउने?
ए खबबुलाई नखेलाउँ, च्याम्पियनमा भोटिङ गरेर सबै पैसा सकिसके, के खेलाउँ?
अनि आज त हाम्रो आन्दोलनमा भिडै छैन त,
ए त्यही त, आन्दोलनमा भिडै छैन, गेस्टमा पुरै भिड लागेको रहेछ ल। तर उहाँहरू त हामी जस्तै हो नि।
कसरी?
अब हामी पनि मासु भात पाइन्छ भनेर खाना आएको, अब उहाँ पनि त्यही त होला नि।
उहाँ चाहिँ मुभीको प्रमोसन गर्न आएको हो कि बसन्त?
ए प्रकाश सपुत पनि मुभी प्रमोसनमा, यो त अचम्मै भयो ल।
किन?
विजय बरालले चाहिँ बदलै लिएछन् ल।
विजय बरालले चाहिँ कसरी बदला लिन्छन्?
अब विजय बरालको मुभी प्रमोसनमा उहाँ हुन्थेन, अब अहिले उहाँको मुभी प्रमोसनमा विजय बराल छैन नि त ल।
अनि कहाँ यो मुभीमा विजय बराल हुनुहुन्छ त?
ए हो र, अहिले त छान्न थालेछन्, पहिला त सबै मुभीमा हुन्थे।
अनि आज हाम्रो आन्दोलनको पैसा चाहिँ कसले दिन्छ?
खोइ कसले दिन्छ, तर बिकीले चाहिँ मऱ्यो भने दिन्न।
त्यसो भए चाहिँ मिडियामा गएर बोल्दिउँ।
मिडियामा गएर बोल्ने, अब मिडियामा बोल्ने भनेपछि धमलाको हमलामा जानुपर्छ। अब वास्तवमा पैसा नदिए त धमलाले नै हो।
लायो बुलडोजर।
एहे ओहो पुलिस आयो, पुलिस पुलिस आयो।
अँ बुढा पुलिस आयो, भागौँ।
ल ल भाग भाग, बेलुका बेलुका घरमा भेटौँ ल, ल बेलुका घरमा भेटौँला ल है। गर्मी बढिरहेछ, सबैले एक एक लिटर पानी चाहिँ खानु होला है त।
के हो बोले?
अब लास्टमा एउटा मेसेज they भन्छ नि, त्यही मेसेज दिए क्या।
भन्नु सर के छ?
भन्यो भने रिसाउने होला, नभन्यो भने भन्न मन लाग्यो। म भन्दिनँ, भन्नुपर्ने कुरो आर्टिस्टले बुझिसकेको छ, यसलाई अलिक जोडजाड ठोकठाक पार्नु पर्यो। राम्रो छ, तर कन्टेन्ट जुन तपाईँले उठाउनु भएको छ विषयवस्तु एकदम दुईजना लडाकु देख्दैमा चाहिँ पूर्व लडाकु जस्तो। अहिले यो जेन्जीको युग हो, जेन्जीको युग हो, त्यसैले तपाईँहरू जस्ता लडाकु युवा साथीहरूलाई यो कमेडीको मेसेज मार्फत म एउटै शब्द भन्न चाहन्छु कि बन्द गर शहीदको खेती, उन्नतिको उद्योग चलाऊ। बन्द गर शहीदको खेती, उन्नतिको उद्योग चलाऊ। पुग्यो रगतको होली, अब पसिना बगाऊ, राष्ट्र बनाऊ।
हो,
Wish you all the best.
Thank you sir. Gauri दाजु।
हिमेशको मेसेज जहिले पनि एकदम सामाजिक विकृति, देशको परिस्थितिलाई नै लिएर हुन्छ। र आजको प्रस्तुतिमा यस मनोजजीले भन्नुभयो जस्तै अलिकति कोअर्डिनेसनमा गडबड चाहिँ भयो। त्यो किन भयो त्यो चाहिँ मलाई थाहा भएन, अब ब्याक स्टेज गएर सोधौँला है।
होइन होइन, म हिजो आउनु पाएको थिएन कि प्र्याक्टिसमा।
ए ओके ओके, ल ठिक छ, त्यो पनि कन्सिडर नै छ, तर आउनुपर्छ किनभने हाम्रो प्रस्तुति भनेको हामीलाई कन्सिडर छैन, कलाकारहरूलाई कुनै कुरामा नि कन्सिडर चाहिँ हुँदैन। म पनि अस्ति उहाँलाई हस्पिटलमा तिमीहरूलाई थाहा छ भेन्टिलेटरमा राखेर पनि म सो गर्न आएको थिएँ र हाँसेरै गएको थिएँ। मलाई एउटा घटना म भन्छु है, यो प्रसङ्ग भएको हुनाले धेरै अगाडि बिमला दिदी हुनुहुन्थ्यो, बिमला श्रेष्ठ, उहाँ नेपालको टपको डान्सर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ दिदी।
उहाँले आफ्नो बुवाको लास आँगनमा राखेर नाचघरमा गएर डान्स गरेर अनि फर्किनु भएको छ। नाचघरमा उपस्थित हुनुभएको दर्शकहरूलाई त थाहा छैन नि कि बिमला श्रेष्ठको घरमा के भइराखेको छ त्यति बेला भनेर। उहाँहरू त कलाकार आएन भनेर हुटिङ गरेर होइन सोलाई चाहिँ असर पर्ने त्यस्तो अवस्था हुन्थ्यो। सो हामीलाई त्यो चाहिँ कन्सिडरेबल हुँदैन, यो चाहिँ हामी विचार गरौँ। बाँकी अब अरू सबै कुरामा चिल आउट हुने हामीलाई अधिकार पनि छ। सो जुन ड्युटी हो त्यो ड्युटीमा चाहिँ अलिकति सिरियस हो। ओके,
Thank you.
एउटा थप्न चाहन्छु ल, यो हामी सबै कलाकारका लागि आवश्यक चिज हो। तपाईँ मात्रै होइन, अग्रज अग्रज कलाकारहरूको पनि लगभग यस्तै यस्तै हो कि। मनोजी अब तपाईँको पालो है, यस पछाडि भन्नासाथ पिसाब आइहाल्छ।
अघि म्याकुरी पनि गइसकेको थियो।
एक दुई, स्टेजमा जानुभन्दा पहिले कि कसैले खैनी च्याप्छन्, कसैले दुई तिन सर्को ताने हुन्छन् होइन, यो पनि चलेको चलन हो। तर तीभन्दा बाहिर निस्केर मनमा राख्नुपर्ने मन्त्र के छ भने, यो रङ्गमञ्चमा पनि बाहिर अदृश्य एउटा बोर्ड हुन्छ, डर र लाज are not allowed on stage.
Thank you, thank you so much sir, thank you so much हाम्रो महारानी र महाराजालाई। अब लागौँ शिवांशीजीतिर।
रमाइलो छ, त्यति नै हो।
Thank you, thank you so much.
मेरो पनि त्यस्तै त्यस्तै छ भनेर खुसी भयो क्या।
होइन, एउटा कुरा के हुन्छ भने नि, उपदेश दिन सजिलो हुन्छ होइन, मैले उनीहरूलाई भन्न सजिलो छ, तर मैले नै त्यही चिज गर्नु पऱ्यो भने मलाई पनि एकदमै गाह्रो नै हुन्छ कि।
हो त्यही मैले भने नि त,
त्यसैले मेहनत बहुत जरुरी छ, यो चाहिँ ध्यानमा राख्नुपर्छ है। पबी, I love you.
अब लागौँ स्वस्तिमा दिजूतर्फ। कस्तो लाग्यो त हजुरलाई पर्फर्मेन्स?
महाराजा र महारानी यस्तो सपोर्टिभ हुनुहुँदो रहेछ हेर्नु भएपछि त I think त्यो त झन् बेस्ट हुने भइहाल्यो पर्फर्मेन्सहरूको लागि। बट then one टेकमा होइन यत्रो सबै डायलग्सहरू सबै पर्फर्मेन्स यसरी याद गरेर एकचोटिमै भन्नु भने एकदमै ठुलो कुरा हो जस्तो लाग्छ। स्टेजमा यत्रो अडियन्स, लाइभ अडियन्सको सामु त्यो नै एकदमै ठुलो कुरा हो। त्यसको लागि चाहिँ एकदमै बधाई सबैजनालाई। राम्रो लाग्यो, रमाइलो लाग्यो एकदमै। टपिक पनि रमाइलो थियो। सबैभन्दा त्यसको बेस्ट पार्ट भनेको चाहिँ लास्टको मेसेज लाग्यो मलाई।
सही हो, सही हो।
Thank you, thank you so much. Prakash sir, यहाँलाई कस्तो लाग्यो?
मिस पबीजीलाई चाहिँ म सर्वप्रथम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँले जुन जहाँबाट सुदूरपश्चिमको एउटा कुनाबाट यहाँसम्म आएर जुन किसिमको यात्रा पार गर्नुभएको छ, तपाईँ फेरि मैले प्रशंसा गरेँ भने यहाँ गाली खाइन्छ होइन। तपाईँले जुन किसिमको यात्रा पार गर्नुभएको छ, यसको लागि म तपाईँलाई साँच्चीकै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। असम्भव भन्ने कुरा केही पनि छैन। एकदमै राम्रो यात्रा पार गरेर यो कमेडी दरबारसम्म आएर तपाईँले आफ्नो पर्फर्मेन्स गरिरहनु भएको छ, यसको लागि बधाई दिन चाहन्छु। र मनोज दाईको शैलीलाई कपी गर्दै र तपाईँहरूको पर्फर्मेन्सलाई कन्क्लुजन गर्न चाहन्छु। अब चाहिँ देशमा यस्तो प्रधानमन्त्री पाइयोस् जसको प्रशंसा गर्दा गाली नखाइयोस्।
दामी दामी दामी।
Thank you, thank you so much Prakash sir. Khabapu sir, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
होइन, दामी लाग्यो समग्रमा, एकदमै राम्रो।
Thank you so much sir, thank you, thank you हजुर।
कहिले काहीँ अब यस्तै भइहाल्छ।
हाम्रो अनुरोध सरलाई कस्तो लाग्यो sir?
Thank you.
धेरै राम्रो, एकदमै खुसी लाग्यो। दिन खोज्नु भएको सन्देश पनि एकदमै राम्रो छ। Thank you so much.
Thank you so much Anurodh sir. Sunil सरलाई कस्तो लाग्यो हजुर?
केही नराम्रो भनौँ भने फेरि अहिले सँगै बस्नुपर्छ। जस अलिक ग्याप नभएको चाहिँ अझै मजा आउँथ्यो होला। जस अरू चाहिँ मलाई एकदमै रमाइलो लाग्यो, इन्जोय गरेँ।
Thank you so much sir, short and quick. Okay, thank you so much Himesh sir, thank you so much miss Pabi. अहिलेको लागि आसन ग्रहण गर्नु होला।
अब मेरो लागि चाहिँ सुनिल सरले एउटा गीत गाइदिनु पर्यो।
ओ कडा आयो सर, सरको आयो सर, फरमाइस सरको आयो।
कस्तो उम्मेदवार ठ्याक्कै चिनेको त।
त्यहाँ गीत मात्र गाइन, घर गएर आमालाई भनिदिन्छु।
झुक्किनु भयो जस्तो छ, दाइ चाहिँ त्यो साइडमा बस्नु भएको छ।
अब उहाँको रुचि कहाँपट्टि हो मलाई बुझ्नै सकेँ।
साँझ पर्यो झमक्क, ओ मन परेको मायालु किन हो गमक्क, ओ मन परेको मायालु किन हो गमक्क। Thank you.
Thank you, thank you so much.
Very nice.
र अबको पालो भएको छ हाम्रो अर्को प्रस्तुतिको, र यो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the chill pill comedian Utsav Sapkota and the one and only all-rounder Sujita Shrestha.
Utsav Sapkota, Sita Shrestha.
जङ्गलमा त टन्नै मान्छे हराएर आएर जस्तो नि त, के हो? ओहो, आज त के हो, चर्चित चर्चित मान्छे आउनु भएको छ त हाम्रो जङ्गलमा। खबाबु चर्चित कमेडियन प्रकाश सपुत, चर्चित गायक नायक नायिका स्वस्तिमा खड्का अनि चर्चित गेस्ट सबैलाई स्वागत छ।
हजुर।
म हुँ जङ्गल म्यान, म जङ्गलमा बस्छु, तर म कुनै पार्टीसँग आबद्ध छैन नि फेरि भन्ने हाम्रो भनाइ हो। फेरि यस्तो जङ्गलमा किताब कपी पनि छैन, त्यही भएर मेरो मोनोलग लामो पनि छैन है फेरि।
ए पार्ट्स
ओहो, जङ्गलमा मङ्गल।
एक्सक्युज मी, म त बाटो हराएँ भने सहर जाने बाटो कहाँ हो देखाइदिनुहोस् न प्लिज।
अब सहर जाने बाटो थाहा भए त म यहाँ जङ्गलमा पातले आची पिचेर बस्ने। अझ अस्ति त के भयो भन न, सिस्नु परेछ।
के भयो? अनि
अनि के हुनु नि, बाघको मुख खायो नि रातो नखायो नि रातो। एक हप्ता त म यसरी यसरी
तपाईँ जङ्गलमा बस्नु भएको चाहिँ कति भयो?
म जङ्गलमा बस्दा यति भइसक्यो कि अब एक वर्ष एक्स्ट्रा बस्यो भने म प्रचण्डै भएर निस्किन्छु।
प्रचण्ड, तपाईँलाई प्रचण्ड पनि थाहा छ?
ल हामी त जुट्टी हो नि जङ्गलमा हुँदाखेरि। तर बुढाले मलाई चाहिँ पात लाउनु सिकाएर आफू चाहिँ कोट लाएर हिँड्दा छन् यार।
अनि अब तपाईँ जङ्गलमा मात्रै बस्ने, सहर जान मन लाग्दैन तपाईँलाई?
सहर त गएको नि म एकचोटि, त्यहाँ त कति जाम हुने रहेछ, जाममा बसेको घामले गर्दा पातै सुकेर म त नाङ्गै पानी। त्यो दिन एउटा कुरा थाहा भयो नि मलाई, जहिले पनि यसरी होइन, कहिले काहीँ त यसरी पनि दौडिनु पर्दो रहेछ।
के थाहा भयो? यसो बसेर कुरा गरौँ न त।
बसौँ बसौँ बसौँ।
तपाईँलाई यहाँ जङ्गलमा बस्न वाक्क लाग्दैन?
च्याम्पियन हालेर कोमामा बस्नुभन्दा त
तपाईँलाई खबपुको बारेमा पनि थाहा छ?
अब खबरको बारेमा थाहा पाउने जति सबै जङ्गलमा मात्र छन् जस्तो लाग्छ, बाहिर त त्यही पनि खबरको फ्यान भयो नि म नजिक जान्न नि, यो पात देख्ने बित्तिकै लखडिहाल्छ बोकोले।
किन? त्यही पनि तपाईँ जङ्गलमा बस्दाखेरि चाहिँ भोक लाग्यो भने चाहिँ के खानुहुन्छ?
जङ्गलमा बस्दा भोक लाग्यो भने त त्यही त हो नि, हिमेश खाने हो, म्याकुरी खाने हो,
के भने?
किरा फटेङ्ग्रा गडेउला त्यस्ता किरा फटेङ्ग्रा।
अनि तपाईँ जङ्गलमा एक्लै बस्दाखेरि टाइम पास गर्नु पर्यो नि त, तपाईँले कसरी टाइम पास गर्नुहुन्छ?
जङ्गलमा त कामै काम हुन्छ नि। अब बिहान उठेदेखि पात सोर्नु पर्यो, अब लुगा पनि पातकै छ, टोयलेट पनि पातकै हो, पातै पात सोर्ने हो, दिनभरि बितिहाल्छ टाइम।
अनि यति धेरै पात छ,
ल बिकीको होस्टिङ पनि पातै हो, हिमेशको पर्फर्मेन्स पनि पातै हो, अझ म्याकुरीको जिन्दगी त पातै पात छ।
म्याकुरी भनेर याद आयो, तपाईँको सिङ्गल लाइफ कस्तो चलिरहेछ त?
भन्नुहोस्, सिङ्गल लाइफ त बोरिङ छ नि, अब जङ्गलमा कोही छैन। अस्ति एउटा बाघ बगिनी मन परेको थियो, अब भन्न जाउँ भने उसको बाघले फेरि ल बाइट देला, लोन्ली छु म त यहाँ।
नेपालमा अझै पनि बाघ छ?
ल छ त नि,
मैले कहिले पनि बाघै देखाएको छैन, बाघ देखाइदिनु न प्लिज।
ल ऊ हेर न, ऊ गायकहरूको बाघ प्रकाश सपुत, खबाबु कमेडियनहरूको स्याल
स्वस्तिमा खड्का पनि छ नि।
स्वस्तिमा खड्का, उहाँ त मयुर हो नि, कम त राम्रो नाच्नुहुन्छ उहाँ।
अनि म जस्तै अब कतिजना त हराएर आउँछ होला नि त, तपाईँकोमा कोही भेट्नु भएको छ तपाईँले?
आउँछन् नि टन्न हराएर आउँछ। गौरी दिजु आउनु भएको थियो नि एकचोटि हराएर,
ए हो?
बाँदरबाट डाइरेक्ट मान्छे बनेको पहिलो व्यक्ति हुनुहुँदो रहेछ। सब बाँदरले घेरा हालेर लौ न हामीलाई पनि मान्छे बनाउनु पऱ्यो भनेको।
अनि के भन्नुभयो त उहाँले?
खै अब गौरी दिजूले त्यहाँ पनि लामो कुरा गर्नुभयो, मैले त सुन्नै सकिनँ।
अनि अरू अरू चाहिँ को आउनु भएको छ त?
अरू अरू पनि धेरैजना आउनु भएको थियो, तर थाहा छ तिमीलाई मनोज गजरेल त ब्यान्ड छ नि जङ्गलमा, हो नि।
ए हो र? किन?
उहाँ एउटा भालुको भुत्ता निकालेर कपाल पलायो भने त बाँडा,
अहिले चाहिँ म
बिचारा भालु खै त?
त्यो भालु अहिले सहर गएको छ विग बनाउनु।
अनि तपाईँ यहाँ जङ्गलमा चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो पनि खबबुको जस्तै हो पारा, फिक्स नै छैन क्या, जहाँ पाए त्यहीँ सुत्दिने हो।
के भने त्यस्तो? अनि के खबपु जहाँ पाए त्यही सुत्छ?
अब यस्तो हो, भोट हाल्न घरै बेचेपछि त उपाय पनि त केही रहेन नि।
मेरो प्यारो खबपुलाई त्यस्तो नभन्नु न। फिल्म खेलिसक्यो उसले अहिले।
नेपालमा एक्टरले बाहेक सबले फिल्म खेल्ने, सिङ्गरले फिल्म खेल्ने, नेताले फिल्म खेल्ने, कमेडियनले फिल्म खेल्ने, कमेडियनले त खेल्यो खेल्यो, हुँदा हुँदा हिमेशले पनि फिल्म खेल्ने।
हिमेश कमेडियन होइन?
बहिनी टोन चेन्ज गर, हिमेश कमेडियन होइन, त्यसरी भन।
मलाई थाहा छ हिमेश नेता हो।
नेता सेता के होइन हिमेश, बरु नेता भने त हाम्रो प्रकाश सपुत हो। अब चुनाव लड्न मात्रै बाँकी छ। केपी ओलीलाई बा त भनिसके
तपाईँलाई चाहिँ फेरि जङ्गलमा बसेर सब चिजको थाहा हुने क्या है?
हो नि। प्राइम टिभी
हे जङ्गलमा टिभी छ?
होइन के, त्यो सुटिङमा धमला चिच्याको यहाँसम्म सुन्छ।
त्यसो भए त फिल्म पनि सुन्नुभयो होला है?
अँ एकचोटि सुने हो नि फिल्म, त्यही राजेश हमालको हे भन्ने।
ए हो, कसको? राजेश दाइले हे भनेको यहाँसम्म सुन्नु भएको?
ल मङ्गल ग्रहबाट फोन आएको थियो त्यहाँसम्म सुन्यो भनेर।
ए गफ, अनि तपाईँलाई यहाँ फोन चाहिँ किन चाहियो त?
प्रश्न फोन किन चाहियो होइन, प्रश्न मङ्गल ग्रहमा मान्छे छ भन्ने हो। तर अब राइटरले स्क्रिप्टमै त्यही लेखाएपछि तिमीलाई म उत्तर दिन्छु। यस्तो हो क्या, प्रकाश सपुतलाई गाली गर्न हामी सबैले मिलेर नयाँ फोन किने।
हेत्तेरिका, अनि तपाईँलाई फोन चाहिँ कसले ल्याइदियो त?
त्यो अघि विग हाल्न सहर गएको थियो नि, हो त्यही भालुले ल्याइदिए।
तपाईँको कुरा सुनेर त दाइ यार मलाई त सहर छोडेर जङ्गलमै बस्न मन लाग्यो भने।
सही कुरो, सही कुरो।
होइन, जे गरे पनि हुने, जहाँ गए पनि हुने, जसलाई जे गरे पनि हुने।
सहरमा बसेर नेताहरूको दुःख खप्नुभन्दा त बरु जङ्गलमा आएर जनावरकै दुःख खप्नु बेस नि, दुवैतिर जनावरले दुःख दिने हो।
छ्याम्म के कुरा गरेको तपाईँले?
ओहो, मबाट त ठुलो भुल पो भएछ, मैले नेता र जनावरलाई पो दाँचेछु। ल है जनावर मलाई माफ गरिदिनुहोस् है।
गौरी दिजु,
उत्सव जुन क्यारेक्टर गरे पनि मन पर्न थालिसक्यो।
Thank you हजुर,
साँच्चै हो, एकदम जहाँ पनि एकदम फिट हुने है, एकदम जे गर्दा पनि राम्रो लाग्छ आजकल उत्सवले। अनि सुजिता, ओ my God, तिमीलाई त जहाँ जे राख्थ्यो भने पनि तिमी त्यसमै सल पानी जस्तो कि जुन कलर आयो पनि त्यसमा एकदमै मिक्स हुन सक्ने, एकदमै के भन्ने त्यति तिमीमा क्षमता छ, असाध्यै खुसी लाग्छ। So I love you both अनि all the best.
thank you हजुर।
हाम्रो महाराजको के छ भनाइ हजुर?
हाइट भएको मान्छेले मात्रै राम्रो कन्टेन्ट दिन्छ भन्ने भ्रम रहेछ मलाई। आज मेरो सम्पूर्ण दृश्य सुजितामा थियो, उत्कृष्ट थियो
हो।
भनेर यसरी सत्य कुरो बोलिरहँदा कन्टेन्टमा त तपाईँले जसले लेखिदियो त लेख्ने एउटा पाटो छ, त्यसलाई इम्प्रोभाइज तपाईँले गर्नुभयो, तर कन्सेप्ट जसले ल्यायो नि, तपाईँले या कसैले ल्यायो नि, कमेडीको विषयलाई एउटा जङ्गलको एउटा पात्र, जङ्गल र सहर, जङ्गलका मान्छे र नेता, मान्छे र जङ्गलका मान्छे, यो बिचको तुलना गर्ने जुन कन्सेप्ट छ, यो कन्सेप्ट उत्कृष्ट छ। हँसाउनका लागि मैले गरिरहेको खालि नेताका क्यारिकेचर 52 सालदेखि त्यही प्रचण्ड, त्यही गिरिजा, त्यही माधव नेपाल, त्यही शेरबहादुर देउबा, थोत्रा माल बेत्ता बेत्तामा वाक्क भइसक्यो। नयाँ माल खोज्ने क्रममा यस्ता यस्ता पनि माल रहेछन् जङ्गलमा। म भोलिदेखि जङ्गल छिर्न चाहन्छु। सो यो प्रस्तुतिले आज कमेडी दरबारको यो मञ्चमा डोजर होइन बुलडोजर लायो। र यो बुलडोजरले बुलडोजर मात्रै लाएन, टुकुचोमा गाडिए दियो।
Thank you so much हाम्रो महाराजा र महारानीको लागि। अब हाम्रो गेस्टतर्फ लागौँ। शिवांशीजी, कस्तो लाग्यो त पर्फर्मेन्स?
अहिलेसम्मको एकदमै बेस्ट, एकदमै।
स्वस्तिमा दिजु, कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लाग्यो। उहाँहरू दुवैजनाको जोडी मलाई एकदम रमाइलो लाग्छ। अरू पर्फर्मेन्सहरू हेर्दाखेरि पनि एकदम एनर्जेटिक, एकदमै रमाइलो लाग्यो, मजा आयो।
Thank you, thank you so much.
छिटो छिटो जान्दै पात झर्नु लागिसक्यो अलिअलि गर्दै भन्नुपर्ने।
Prakash sir, कस्तो लाग्यो त यहाँलाई? यहाँलाई पनि जङ्गल जमजम जस्तो लाग्यो कि जङ्गलमा हराम हराम जस्तो लाग्यो कि?
होइन, म गाउँघरबाटै जङ्गलबाटै आएको भएको हुनाले अलिकति नोस्टाल्जिक पनि भयो गाउँतिर गएको। बेला बेलामा त्यो ठ्याक्कै सिस्नो परेको छ, तर तपाईँले भनेको ठाउँमा चाहिँ परेको छैन। हामी कहिलेकाहीँ स्कुल जाँदा स्कुलबाट फर्किँदा खुट्टामा सिस्नोले पोल्थ्यो, त्यो याद आयो। अनि पर्फर्मेन्स वाइज पनि एकदमै जुन कन्सेप्ट छ, स्क्रिप्ट एकदमै राम्रो थियो। जुन कपाल लिन गएको भालुले फोन लिएर आएको भनेपछि एउटा सिलसिला थियो स्क्रिप्टमा, त्यो चाहिँ एकदमै राम्रो लाग्यो। लास्ट टाइम चाहिँ तपाईँले जुन यहाँ फिमेल भएर एउटा क्यारेक्टर निभाउनु भएको थियो नि, त्यो कुरा चाहिँ आफ्नो पोडकास्टमा सेयर गर्नुभएको थियो, त्यो एकदम रमाइलो थियो, स्याउ स्याउको कुराहरू होइन। व्यक्तिगत रूपमा भेटेर एकदमै खुसी लाग्यो र अल the best, एकदमै राम्रो लाग्यो। Thank you so much.
Thank you, thank you so much. Khabapu sir, यहाँलाई कस्तो लाग्यो?
दुवैजनाको एकदमै म ठुलो फ्यान हो, एकदम मजाले हेर्छु। छोटा हो, एकदम ठुलो फ्यान। म कमेन्ट गरेन, एकदम मजा आयो, त्यो मजाको कमेन्ट।
हाम्रो अनुरोध सर।
एकदमै राम्रो। I really enjoyed a lot. Thank you.
हस्, thank you हजुर, thank you.
जहिले पनि यो कमेडी दरबारमा चाहिँ हाम्रो मुखसाने दाइ र चाहिँ अग्ली दिदीको चाहिँ जहिले पनि पर्फर्मेन्स हेर्न चाहिँ एकदमै मजा आउँछ। आज पनि उत्सव दाइ र चाहिँ सुजिता दिदीको चाहिँ पर्फर्मेन्स हेर्दा एकदमै इन्जोय गरेँ, एकदमै मजा आयो।
Thank you so much हजुर, thank you, thank you so much, thank you so much.
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो विश्रामको। कहीँ नजानुहोला। You are watching कमेडीको बेग्लै अवतार, comedy Darbar.
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँलाई फेरि पनि। यो हो कमेडीको बेग्लै अवतार, comedy Darbar. We are powered by Baltra. हाम्रो मेकअप पार्टनर हुनुहुन्छ ऐना युनिसेक्स सलन। हाम्रो फुड पार्टनर हुनुहुन्छ उत्पला क्याफे बौद्ध। हाम्रो रिकन्डिसन पार्टनर हुनुहुन्छ हाम्रो अटोमोबिल्स। हाम्रो डिजिटल पार्टनर हुनुहुन्छ OSR Reality and we are exclusively on Prime Times HD. र अब हाम्रो अन्तिम प्रस्तुतिको लागि रेडी हुनुहुन्छ त? फेरि सोध्छु है, हाम्रो अन्तिम प्रस्तुतिको लागि रेडी हुनुहुन्छ त? हो, यो चाहियो नि। Let's welcome the versatile comedian Sundar Khanal
र the melody of Darbar Siri Vijay
Adhikari.
नहाली अब टिभी हेर्न पर्यो।
के आइलाग्यो यो?
के आइरहेछ न्युज, के आइरहेछ?
आजको ताजा खबर, आफ्नो कर्मचारीहरूको तलब एक हप्ताभित्र नदिए सबै नेतालाई टुकुचामा गाडिदिने बालेनको धम्की। टुकुचा भन्दा त बागमती ठुलो छ, त्यहाँ गाडे हुन्छ नि भन्दा बालेन भन्छन् बागमती र पशुपति सँगै छ क्या, नेताहरूको आत्माले शान्ति पाउन सक्छ। युवाहरू विदेशिने क्रम जारी छ। आज मात्र 40,000 युवाले देश छोडेका छन्।
देशको हालत जुन जोगी आए पनि कानै चिरेका। यो अवस्थामा त एउटा गीतको याद आयो मलाई त। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु।
यो देशमा म एउटा मानिसको। के हो, के हो मेरै घरमा के हो, के हुँदैछ? ठिक छ, ठिक छ। के ठिक छ? कुन नेता आउनलाई खेच्छु अहिले थाहा पाउँछ अहिले।
रमितेहरूको रमिता हेऱ्यो।
ए महाराज हजुर आउनुभयो?
म आएँ।
अनि सरकार हजुर कमेडी दरबारमा?
जुन दरबारको ढोका खुल्ला छ त्यहीँ त छिर्नु पर्यो।
हजुर अनि नारायण हिटी पनि फर्किन्छु भन्ने अपेक्षा थियो अरे, किन फर्किन खोज्नु भएको सरकार?
हिमेश पनि चुनाव लडेपछि देश त बचाउनै पर्छ भन्ने
सरकार अनि पोहोर त आउँदिनँ आउँदिनँ भनिबक्सिया थियो त, अहिले एक्कासी फेरि किन आउनु खोज्नुभयो सरकार?
म पनि प्रकाश सपुत र पूर्णबहादुरको सारङ्गी जस्तै भएँ।
भन्नाले सरकार?
पहिला नजाउँ नजाउँ लाग्यो, जब भिड देखेँ जाउँ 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 लाग्यो। केही माथि स्वस्तिमाजी हाँस्दै हुनुहुन्छ। मैले जनताको दुःख हेरेर बस्न पनि सकिनँ।
त्यही त सरकार, जनताले दुःख पाइरहेछन्, के भन्न चाहनुहुन्छ?
पहिला मलाई देश छोड भन्नेहरू नै अहिले आफै देश छोड्नु पर्ने भयो। त्यस्तालाई एउटै कुरा भन्न चाहन्छु, के पाइस जनता बनान?
तर फेरि अहिले हजुरलाई नै खोजिरहेछन् सरकार।
पहिला पनि त गणतन्त्र खोजेकै हुन् नि। म हुँदा मलाई फाल्न खोजे, अहिले अरू छन् अरूलाई फाल्न खोज्दैछन्।
बस।
राजाको पालामा बोल्न दिएन भन्छ, अहिले बोल्न दिँदा यी बिक्की जस्तालाई बोल्न लगाइरह।
बिकीलाई के भन्न चाहनुहुन्छ त?
बिक्की मुखमा एक थप्पड हान त।
हजुर सरकार। किन सरकार?
मनोज गजुरेललाई राजा भन्ने तिमी नै होइन?
सरकार बसियो बसियो सर। सरकार अनि हजुरलाई मनोज गजुरेल राजा भनेको मन नपर्या हो?
अहिले त जो पनि राजा, गजुरेल राजा, दुर्गेश राजा, माग्ने राजा, दीपक राज राजा। होइन, यो देशमा जनता भनेको मै मात्रै हो।
खायो खायो।
हुँदा हुँदा निश्चल पनि राजा,
निश्चल त कहाँको राजा सरकार?
स्वस्तिमाको मनको राजा। तर स्वस्तिमा मलाई दुर्गा प्रसाई जस्तै लाग्छ।
स्वस्तिमा दुर्गा प्रसाई कसरी महाराज?
आफ्नो राजालाई ढाडमै बोकेर हिँड्नु।
ढाडको जोक त अलि पुरानो भयो सरकार।
ए, मैले जोक पनि गर्नु पर्यो।
सुनाइसक्नु सरकार, एउटा जोक सुनाइसक्नु सरकार।
जोक भन्नु पर्यो।
हजुर सरकार।
ल सुन।
हजुर सरकार।
एका देशमा एउटा राजा थियो,
अनि
अहिले छैन।
साँच्ची सरकार हजुरले दरबार त सजिलै छोडिबक्स्यो त है।
जनताले मन पराएन भने दरबार छोड्न सक्नुपर्छ।
बस।
यो कुरा कसै कसैले विक्कीलाई पनि सम्झाइदियो।
आउट। महाराजले बुलडोजर लगाइबक्स्यो विकीलाई त।
सरकार हजुरले दरबार त छोडिबक्स्यो, कहिले देश चाहिँ छोड्नु भएन?
राजा भनेको देशको अभिभावक हो। अभिभावकलाई एयरपोर्टमा स्वागत गर्ने हो, विदाई गर्ने होइन। त्यो त अस्ति पनि देख्नुभयो।
ए अस्तिको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ सरकार?
अस्ति आएको भिडलाई एउटै कुरा भन्छु, दुर्गा परसाईको कुरा सुन्न छोडिदिनुहोस्।
हजुर के सरकार? सरकार अनि दुर्गा प्रसाई त उल्टै हजुरलाई सपोर्ट गर्छ नि त।
सपोर्ट त गरेकै छन्, लोन मिना गर्न सकिएन भने के भर। मुला फेरि जे कुरामा नि लोन लिन्छ। अस्ति त लोन मिना गर्ने आन्दोलनको लागि भनेर लोन लिएछ। त्यस्तालाई चाइनिजमा के भनिन्छ रे गजुरेल?
सरकारलाई नि थाहा छ नि,
उनी पनि डराए।
पुरानो डायलग नदोहोऱ्याएको सरकार, डराएको होइन।
ठिक छ,
भनेपछि सरकार हजुरलाई दुर्गा प्रसाईको पनि भर लाग्दैन?
त्यस्तो होइन।
के त सरकार?
दुर्गा परसाईले एउटा कुरो चाहिँ सही नै भन्छन्, मारवाडीले पैसा खान्छ।
के सरकार? के भनिस्यो सरकार त्यस्तो?
महाराजले भनेको होइन, भित्रको सुन्दरले भने। कहिले दिने बिक्की?
मारवाडीले पैसा।
कहिले दिने बिकी?
महाराज महाराज प्लिज क्यारेक्टरमा आइबक्छु न महाराज।
हस्।
महाराज अनि हजुरले दरबार छोडेपछि के काम गरेर बसियो त?
ए मैले के गरेँ तिमीलाई भन्नु पर्यो।
भनिस् न सरकार।
म त जङ्गल गएर गाई पालेँ। गाई हेर्न गोठालो राखेको, गोठालो नै गोरु परेछन्, जुधेर फुटे। अहिले गोठालो झापाको केटो आएको छ, जुम्लाको हलीले राम्रै जोत्दैछ।
लायो बुलडोजर।
काठमाडौँको हलीले पनि हलो समाज त गर्छ, भरै पर्न चाहिँ सकिन्न। हेरौँ, हेर्दै जाउँ।
सरकार हजुरलाई गाई पालन गरेर पनि फाइदा भयो नि क्या?
के का नफाप्नु, 17,000 त प्रचण्डलाई लोनै दिए,
अनि
बेटो फटाएर छ। 17,000 लको अहिले 5,000 मात्रै हो भन्छ।
भनेपछि सरकार हजुर प्रचण्डजीसँग पनि रिसाइ बक्सिया छ,
रिसाउनु केलाई? प्रचण्ड र म त चेस खेलेर बस्छु।
त्यसमा के भयो सरकार?
पिउँसोले राजा फालिदियो।
ओहो सरकार, अनि सरकार हजुर नागार्जुन गइबक्सेपछि त गेम मात्रै खेल्नुभयो क्या हो?
होइन, मैले फिल्म पनि हेरेँ। स्वस्तिमा खड्काको एउटा फिल्म खुब मनपर्छ, घामर सेरे।
कुन फिल्म सरकार?
सेरे घामरै हो।
सरकार सरकार पनि के भनी बक्सिन्छ बक्सिन्छ, जनतालाई बुझ्नै गाह्रो। ए सरकार उहाँलाई चिन्नुभयो? प्रकाश।
मैले चिने, प्रकाश है, सूर्यकै प्रकाश त होला नि।
ए
सूर्यको नजिक पर्दा पोल्छ भन्ने थाहा भयो होला नि।
ए
कलबन्दी च्यातियो तिमीले तानेर, कमेन्टभरि गाली आयो एमाले ठानेर।
सरकार, सरकार हजुरलाई त उहाँको गीत पनि आउँदो रहेछ त।
मलाई प्रकाश सपुतको गीत मनपर्छ, तर देउसी खेलेको मन पर्दैन।
हो सरकार? किन सरकार?
बलि राजाले पठाएको भन्नुपर्ने, ओली राजाले पठाएको।
अनि प्रकाशजीसँग कमेडियन पनि आउनु भएको छ त, हेर्नु त।
राजा भनेपछि सन्तोष पन्त जहाँ पनि पुग्छ।
हेत्तेरी सन्तोष पन्त होइन कि खबबु सरकार।
ए मलाई गणतन्त्र यही भएर मन पर्दैन। बोल्न पायो भने जे पनि बोल्छ। खबपु कमेडियन रे, के रे खबपु कमेडियन रे।
ए
एकचोटि हाँसिदिउँ त, एउटा जोक सुनाऊ त।
म हिमेश पन्तसँग हारेको।
यो त ठुलो जोक हो। मलाई भोटिङ सिस्टम यही भएर मन पर्दैन। पैसा हुने जसले नि जित्छ।
महाराज यसो नभन्नु न, भोटिङले त बालेन जस्ताले पनि त ल्याएको छ त।
बालेन शाह, शाहहरू राम्रै हुन्छन्।
हजुर
त्यही माथि बालेन शाह मलाई राजाबाजी जस्तै लाग्छ।
कसरी सरकार?
टुकुचा खनेको किन जस्तो लाग्यो?
किन सरकार?
दरबारमा गेटबाट छिर्न दिएन भने सुरुङबाट नि छिर्न। जनता मेरै साथमा छ।
यसको अर्थ हजुरले अब आफू आउनै पर्छ भन्न खोज्नु भएको सरकार?
अब समय आयो जस्तो लाग्छ।
अहिले नै समय आए जस्तो कसरी भन्न सक्नुहुन्छ सरकार?
2-4 वर्ष अझै कुरौँ भने देशै खाली होला जस्तो छ।
अनि देश खाली नै भएको जस्तो लाग्यो सरकार?
प्रड्युसरै विदेशका छन् भनेपछि लागेन। यति मात्रै हो र अहिले राजा आऊ देश बचाऊ भन्नेको प्रोफाइल हेर्नुपर्छ। कोही अस्ट्रेलिया, कोही युरोप, कोही अमेरिका, कोही खाडी। मैले त्यो देश किन बचाउने कोही?
सरकार, सरकार त्यसो भए त्यस्ताले के भन्न चाहनुहुन्छ हजुर?
मैले सबैलाई एउटै कुरा भन्न चाहन्छु, राजा मात्रै आएर देश बच्दैन, आफ्नो देश बनाउन तपाईँहरू पनि आउनुपर्छ।
हजुर सरकार,
मेरो बुवा हजुरले भने झैँ स्वदेशी बन, स्वदेशी भन, सम्हाल नेपाल। अब बेला भयो जस्तो लाग्छ, निस्किने बेला भयो।
के भयो महाराज?
सुन्दरको आज कमेन्ट नलिउँ ल, त्यहीँबाट जाउँ।
सुन्दर आऊ एक फेर हक गरौँ।
हो
बहुत राम्रो, बहुत राम्रो गरे, बहुत राम्रो गरे।
यो सुन्दरको कमेडी दरबारको जर्नीको बेस्ट पर्फर्मेन्स,
Thank you दिदी,
अहिलेसम्मकै नम्बर 1 पर्फर्मेन्स।
thank you दिदी।
सुन्दरले जहिले पनि सटिक विषयहरूलाई नै उठान गरेको देखिएको छ, गर्छौ पनि।
र आज जुन किसिमको अवस्थालाई एउटा पात्रमा आफूलाई ढालेर तिमीले प्रस्तुत गर्यौ, अमेजिङ, शब्द नै छैन कसरी बयान गर्ने त्यसको, होइन? CD true performer.
Thank you.
किनभने सुन्दरले जुन किसिमको क्यारेक्टर क्यारी गरेको छ त्यसलाई तिम्रो साथ बिना पोसिबल नै थिएन है। तिमीले जुन किसिमले उठाइदिइराखेका छौ, जसरी उ गरिराखेको छौ, अनि त्यो एक एक तिम्रो बडी ल्याङ्ग्वेज, एक्सप्रेसन है, उसलाई भन्दा पनि तिमीलाई अझ बढी नोटिस गरिराखेको छु मैले। तिमी कहाँबाट के भइसक्यो भाइ, अमेजिङ। म त होइन एउटा सिङ्गर मान्छे होइन, जस्तो अब प्रकाश पनि त सिङ्गरबाट गुड एक्टर भएर निस्किरहेको छ, त्यो भविष्य त मैले तिमीमा पनि देखिराखेको छु। मान्छेले इच्छा शक्ति हो, चाह्यो भने जे पनि हुनसक्छ कि, एउटै चिजमा मात्रै मान्छे अड्केर बस्नुपर्छ भन्ने छैन। तिमीसँग कतिवटा चिजहरू छ निस्किँदै जान्छ नि, त्यो निस्किराखेको छ कि। तपाईँहरूलाई त के भन्नु, हगै गरिसकेपछि त अब कुरै सकिहाल्यो है। मनोजजी सरी, म फेरि अलिक बढी बोलिरहेको हुन्छु है, सरी।
होइन, मनोज सर पनि थपिनु भएको छ दिदी।
होइन, केही छैन दिदी, सबैको आफ्नो रोग हो होइन। महाराज सुन्दर विक्रम खनालको जय होस् होइन, प्रजा सिडी विजयको पनि जय होस्, विकीको र सजिनाको भए होस् नभए नहोस्। मैले अब त्यो म अलिअलि अन्त फेस स्टडी गर्छु, तर प्रकाशलाई पढ्न सकिरहेको थिएन। त्यो ठिक छ, एक्सेप्ट गरेको हो कि मन नपुऱ्याएको, म कन्फ्युज थिएँ कि। दोस्रो प्रस्तुतिको विषयमा उत्कृष्ट थियो, दिदीले सबै कुरा भनिसक्नुभयो। कन्टेन्टमै कुरा मलाई डर लागिरहेको थियो। हामीले जुन जुन पात्रको विषयमा कमेडी गर्छौँ, क्यारिकेचर गर्छौँ, कन्टेन्ट चाहिँ पावरफुल भएन भने त्यो पात्रमाथि पनि अन्याय हुन्छ, त्यो कन्टेन्टमाथि पनि अन्याय हुन्छ। हामी गरिरहेछ राजाको नक्कल, त्यो बेला त्यो पदको सम्मान, त्यो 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 व्यक्तित्वकोलाई काहीँ कतै अपमान हुन्छ कि कुनै नेतृत्वमाथि या कुनै व्यक्तिमाथि हामी संवेदनशील हुनुपर्छ क्या। हामी कमेडी गरिरहेछौँ क्या, त्यो सुन्ने मान्छेले पनि रिस नराखोस् कि ए ठिकै भन भने सुक्क हाँसोस्, त्योमा तपाईँहरू सफल हुनुभएको छ। अब मेन रोल तपाईँको भएको हुनाले सिडीलाई मैले त्यति धेरै तारिफ गरिनँ, तर एज सधैँको जस्तो तपाईँको उत्कृष्ट छ। तपाईँको प्रस्तुति, तपाईँको अभिनय, तपाईँको जुत्ता, तपाईँको कटु होइन, अनि तपाईँको त्यति भन्नु होइन, तपाईँको सबै राम्रो छ र तपाईँको प्रस्तुति चाहिँ नाम सिडी भए पनि पेन ड्राइभ छ क्या sir.
Thank you, thank you so much हाम्रो महाराजा र महारानीको लागि। अब हाम्रो गेस्टतर्फ लाग्यौँ। म्याम, कस्तो लाग्यो यहाँलाई पर्फर्मेन्स?
राम्रो भनिदिनु।
भन्नलाई केही शब्द नै रहेन होइन, एकदमै राम्रो लाग्यो।
स्वस्तिमा दिजु, कस्तो लाग्यो यहाँलाई?
एकदमै रमाइलो लाग्यो। I think एकदम फुल प्याकेज थियो जस्तो लाग्छ। लास्ट I think यो लास्ट पर्फर्मेन्स पनि हो जस्तो लाग्छ आजको। एकदम कन्क्लुजन हाम्रो लागि चाहिँ एकदमै एज एन अडियन्स मजा आयो। I think यो लास्ट पर्फर्मेन्स भएको भएर पनि आज हामीले सबैजनाको पर्फर्मेन्सहरूलाई यसरी रिभ्यू गरेर आएको छौँ। Not because उहाँहरूभन्दा हामी बेटर भएर होइन कि जज हामी गेस्ट भएको भएर प्रिभिलेज मात्रै पाएको हो उहाँहरूको यसरी पर्फर्मेन्स हेरेर यसरी रिभ्यू गर्न चाहिँ। सबैजना इक्वली ट्यालेन्टेड हुन्थ्यो। मनोज दाईले भन्नुभएको जस्तै अब यो त एकदम सेन्सिटिभ विषय पनि हो जस्तो लाग्छ होइन। उहाँहरू यस्तो थिन लाइनमा बसेर कस्तो मजाले कमेडी पनि सँगसँगै अलिकति ठाउँ ठाउँमा उहाँहरूले जस्तो पन्चेसहरू दिइराख्नु भएको थियो, एकदम इमोसनल पनि भइरहेको थियो। सो एकदमै मजा आयो।
Thank you, thank you so much.
Prakash सरलाई चाहिँ मैले अघि मनोज सरकै क्वेसनलाई जोड्दै कन्टिन्युएसन दिँदै, हजुर केन्द्रबिन्दु हुँदा चाहिँ साँच्चीमै हजुर मैले पनि त्यो ठम्याउनु सकेन कि हजुरको रियाक्सन, हजुरले एक्सेप्टेन्स हो कि त्यो भन्न मिल्छ भने सर एउटा जिज्ञासा अडियन्सको पनि।
होइन, म केन्द्रबिन्दु भन्दा पनि त्यो जुन विषयहरू, जुन घटनाहरू मेरो लाइफमा घटिरहेछ ती घटनाहरू केन्द्रबिन्दु भइरहेका हुन् जस्तो चाहिँ मलाई लाग्छ। किनभने म एउटा व्यक्तिका रूपमा त म सामान्य महसुस नै गर्छु, तर ती घटनाहरूसँग मान्छेहरूले के सोचिरहेका छन्, के बुझिरहेका छन् भन्ने कुरा चाहिँ अब सोसियल मिडियामा कतिपय कुराहरू सही हुन्छन्, गलत हुन्छन्, तर तपाईँहरू मार्फत चाहिँ र उहाँहरूको लाइभ रियाक्सन हेर्दाखेरि चाहिँ साँच्चीकै मेरो जीवनमा घटेका यस्ता घटनाहरूले लाई चाहिँ मानिसहरूले कसरी लिइरहेका छन्, मेरो शुभचिन्तकहरूले, फ्यानहरूले अथवा मलाई मन पराउने नपराउनेहरूले चाहिँ कसरी लिइरहनु भएको छ भन्ने कुरा चाहिँ यहाँबाट महसुस गरिरहेको थिएँ मैले त्यो एङ्गलबाट। सो मैले तपाईँहरूले के भन्नुभयो अथवा भन्ने कुराले चित्त दुखाएर बसिरहेको थिएन कि यो किनभने यो कतिपय घटनाहरू ताजा ताजा छन् नि त, अनि यो चाहिँ खास कसरी अगाडि बढिरहेको छ, कसरी सोचिरहनु भएको छ मान्छेहरूले भन्ने कुराको एनालाइसिस चाहिँ यहाँ गरिरहेको थिएँ। सो मलाई केही हदसम्म त्यो प्रोसेस गर्न, मैले अहिलेसम्म त्यो घटनालाई लिएर केही प्रोसेसै गर्न सकिरहेको थिएन। आज चाहिँ अलिकति मैले भने नि अलिकति लाइट महसुस गरिरहेको छु होइन, त्यसलाई यसरी पनि लिन सकिन्छ, त्यसलाई हाँस जोककै रूपमा पनि लिन सकिन्छ भने जस्तो मलाई महसुस भएको छ।
सही हो।
सो मलाई लाग्छ आज म घरमा जाँदा मेरो अनुहार अलि उज्यालो हुन्छ होला। Thank you so much.
ओहो, thank you.
पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ अब सिडीजी त प्रतिस्पर्धी जस्तो हुनुभयो मेरो, उहाँ पनि गायकबाट यता कलाकारितामा आउनुभयो। सो एकदमै राम्रो तरिकाले गर्नु होला। यदि मैले नराम्रो गरेँ भने पनि तपाईँलाई सिडी विजय जस्तो भयो भन्ला नि होइन, तपाईँले नराम्रो गर्नुभयो भने ए प्रकाश बाबु जस्तो भयो भन्ला नि होइन। तर हामी दुईजनाले मिलेर केही राम्रो गर्नुपर्नेछ। मलाई खासमा हजुरलाई यो अवतार, राजाको अवतार देख्दाखेरि चाहिँ मनोज दाईको याद आयो। सो त्यो एउटा समयको याद आयो। हामी फुच्चा फुच्ची हुँदाखेरि चाहिँ उहाँ यस्तै विभिन्न अवतारमा क्यारिकेचर गर्न जानुभएको थियो। कुस्म हो कि क्या हो, कुस्ममा एकचोटि राजा आउने रे भनेर, साँच्चीकै राजा आउने रे भनेर हामी हेर्न गएका थियौँ। लास्टमा मनोज गजुरेल आउनुभएको थियो। यो एकदमै पावर हुन्छ साँच्चीकै। अनि मलाई चाहिँ त्यो समय हामी मेला हेर्न गएको याद आयो। सो तपाईँको यो कलाकारिताप्रतिको योगदानको लागि मनोज दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुन्दरजीको पहिलो एउटा कार्यक्रम चाहिँ मैले एउटा अवार्ड फङ्सनमा हेरेको थिएँ र उहाँले गाली गरिरहेको थियो, मलाई त्यो अवार्ड याद आयो। सो एकदमै राम्रो लाग्यो। अल the best सबैजनालाई।
Thank you, thank you so much Khabapu sir यहाँलाई।
सुन्दर सर एउटा राम्रो कन्टेन्ट लेख्ने मान्छे पनि हो र एउटा राम्रो विभिन्न पात्रहरू निभाउने, विभिन्न मिमिक्रीहरू गर्ने एकदम राम्रो कलाकारको रूपमा चिन्छु मैले। र हामीले निकै सुख दुःखका कुराहरू गरिरहेका हुन्छौँ र अहिले पनि हेरिरहेको हुन्छु कमेडी दरबार।
भनेपछि यहाँ पैसा नपाएको कुरा पनि तपाईँले
Roast.
पहिला पहिला चिया खानु पनि मैले
यो सत्य हो।
अनि अब सिडी सरको त म धेरै ठुलो फ्यान हो, गीतहरू असाध्यै सुन्छु।
Thank you. हजुर।
अनि यहाँहरूको विषयवस्तुले हामीलाई एकछिन गम्भीर पनि बनाउँछ, विषयवस्तुले हामीलाई कहिलेकाहीँ मजाले खुलेर हाँस्दै गर्दाखेरि पनि एकचोटि गएर सोच्नै पर्ने बाध्य बनाउँछ। जहाँ अहिले यो परिस्थिति पनि त्यस्तै छ, एउटा हुल छ राजा फर्काउँ, एउटा हुल छ राजा चाहिँदैन। त्यो समयमा त्यही परिप्रेक्ष्यमा यो पर्फर्मले एक खालको एउटा सन्देश पनि दिनेछ र एकदमै मजा लाग्यो। धेरै धेरै धन्यवाद।
Thank you.
Thank you, thank you so much.
हाम्रो अनुरोध सरलाई।
Thank you so much. त्यो खाली देशको त के राजा बन्नु, यो भित्र धेरै ठुलो मर्म छ। यो देशका नेताहरूले बुझ्नुपर्ने कुरा एकदमै ठुलो म्यासेज छ। यो जहिले टेलिकास्ट हुन्छ, घर बसेर हेर्ने नेतागणहरू कृपया यसलाई मनन गरिदिनु होला। यो एउटा कमेडी सोको एउटा पञ्च लाइन मात्र होइन, यो देशको वास्तविकता बोलिरहनु भएको छ उहाँहरूले। Thank you.
Sir.
सुन्दर दाई र अब श्री विजय दाईको यो जुन पर्फर्मेन्स छ, जुन पात्र निभाउनु भयो, अब मैले केही भनिराख्दा चाहिँ त्यसले न्याय नहोला होइन। म एउटा सानो मान्छे, दाईहरूको यति राम्रो पर्फर्मेन्स गर्नुभयो, अब कमेडी मात्र नरहेर अरू कुराहरू पनि धेरै कुरा जोडियो, त्यही भएर मलाई चाहिँ एकदमै मजाले इन्जोय गरेँ। यो पर्फर्मेन्स वाइज चाहिँ एकदमै मजा आयो।
Thank you, thank you, thank you, thank you so much Sundar, thank you so much Sidi sir. आफ्नो आसनमा अहिलेको लागि विराजमान भइदिनु होला। अन्तिम चरणको लागि चाहिँ मैले बसन्तको एन्टायर टिमलाई स्टेजमा आमन्त्रित गर्न चाहेँ। जोरदार ताली। र तनहुको विनय जीसी जो हाल फिलहाल युएसमा बसोबास गर्दै बस्नुभएको छ, उहाँले पनि केही आर्थिक मोटिभेसन पठाउनु भएको छ हाम्रो आर्टिस्टहरूको लागि। सो समग्रमा हजुर आजको यो एन्टायर सोको एक्सपिरियन्स कस्तो भयो? अन्त यो बसन्त मुभीमा चाहिँ क्यारेक्टर रिभिल अलिकति हुनसक्छ भने के हो, क्यारेक्टर कसरी छ उहाँहरूको, अलिकति हाम्रो दर्शकले के खुराक पाउन सकिन्छ कि मुभीभन्दा अगाडि? समग्रमा एकजनाले प्रतिनिधित्व गर्दै आज मैले स्वस्तिमाजीले धेरै बोलेको देखाएको छैन, आज हजुरले रिजर्भ हो कि हजुरको पर्सनालिटी नै त्यस्तै हो कि?
प्लिज।
आज चाहिँ तर स्वस्तिमाजी र मेरो दोस्रो भेट हो गौरी दिजु, उहाँलाई हजुरलाई पनि थाहा छैन होला। पहिलो भेट चाहिँ हाम्रो पहिलाको जन्ममा हामी प्रेमी थियौँ।
अब
डिरेक्टरले यो राख्नुहुन्न यो सर्ट।
विकीजी, अब अर्को जन्मको लागि तयार हुनु होला।
हजुर
साँझ त फेरि यो जन्म सकियो।
ओके हजुर। अहिले हामी अब क्यारेक्टरमा आएर चाहिँ सर के छ त सर यो बसन्त मुभी?
प्लिज।
मैले बसन्तमा गरेको क्यारेक्टर चाहिँ उहाँले अघि भन्नुभएको जस्तै हाम्रो 61 62को त्यो टाइमलाइनको स्टोरी हो होइन। सो हामीले चाहिँ त्यो टाइमको एउटा स्कुले जीवनको पात्र भनौँ न, त्यहाँ त्यो भूमिका निर्वाह गरेको छौँ। अनि त्यही एउटा सोसाइटीमा चाहिँ हाम्रो अलिकति डिस्क्रिमिनेसनको कुराहरू पनि देखाउनु भएको छ उहाँले, लेख्नु भएको छ सिनेमामा। सो त्यो समाजको एउटा एकदमै प्रोग्रेसिभ, अलिकति लिबरल सोच भएको 10 कक्षा पढिरहेको एउटा केटीको भूमिका निर्वाह गरेको छु।
हो, सो बसन्त मुभी कसैले नछुटाउनु होला यही चैत्र 22 गते है त।
चैत्र 22 गते।
अब हामी आयो अन्तिम पडावमा, पर्फर्मर अफ the day. र हाम्रो पर्फर्मर अफ the डेको आर्टिस्टहरूलाई चाहिँ उहाँहरूले नै चेक हस्तान्तरण गर्नुहुनेछ।
फर्स्ट अफ अल बसन्त टिमलाई एकदम धेरै धेरै धन्यवाद यो सभा, यो दरबारको सो बढाइदिएकोमा। र चैत्र 22 गते हामी सबैजना यो सिनेमालाई हेर्नेछौँ पक्कै पनि। र प्रकाशले गरेको सबै म्युजिक भिडियोहरू मनपर्छ। म तपाईँको एकदम ग्रेट फ्यान हुँ, one of the great fan भन्छु म आफूलाई। तपाईँले गरेको हर एक क्रिएसन एकदम राम्रो हुन्छ, सोचेर गर्नुहुन्छ। सो यो बसन्त पनि पक्कै पनि केही सोचेर, केही गहिरिएर नै तपाईँको गर्नुभएको प्रोजेक्ट होला भन्ने मलाई एकदम धेरै विश्वास छ। स्वस्तिमा अलवेज जहिले पनि यो उत्कृष्टको यो ठाउँमा काम गर्ने मान्छे हो, धेरै डेप्थमा गएर काम गर्छ स्वस्तिमाले, त्यो एकदमै हृदयलाई छुन्छ। तपाईँलाई स्वागत छ सिनेमा इन्डस्ट्रीमा। अनि तपाईँलाई के भन्नु खै, हारेको मान्छेसँग के कुरा गर्नु भनेर भन्न मिलेन होइन, त्यसैले गर्दाखेरि तपाईँलाई I love you भन्न चाहन्छु।
I love you too.
अनि आइ हाई ब्याक स्टेज भेटौँ ल अरे। अनि यो सिनेमालाई साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि अल the best भन्न चाहन्छु सम्पूर्ण टिमलाई। सबैजना जाने होइन त चैत्र 22 गते? सो यो सिनेमालाई सबैले साथ दिउँ, नेपाली सिनेमा सबैले हेर्नुपर्छ र विशेष गरी यस्तो किसिमको विषयमा बनेको चलचित्रलाई अझ साथ दिन आवश्यक हुन्छ। सर हजुरबाट अब
त्यही हो, दिदीले भनेकै कुरोलाई कपी पेस्ट हो, धेरै केही पनि छैन। तर यहाँ मैले ठ्याक्क वाच गरिरहेको हाम्रा गेस्टहरू जुन भलिबलको टिम आएको छ आज होइन, अनि भलिबल कम्पिटिसनमा गयो भने पनि सधैँ फर्स्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यो टिमको मध्ये पनि हुन त एम्पायर हुनुहुन्छ, एम्पायर नि भन्छ क्या घरतिर के, एम्पायर नि नायक नायिका नि होला सायद तपाईँहरू। स्वस्तिमा हामी पहिला पहिला दिदीहरूको युगमा नायिकालाई व्यङ्ग्य हास्य व्यङ्ग्य गर्नु पर्दाखेरि अलिक बढी उडाउँथ्यौँ, किनभने अङ्ग्रेजी जाने हुँदैनन् यहाँ त्यहाँ भनेर व्यङ्ग्य गर्थ्यौँ। तर त्यो युग चेन्ज भइसक्यो। तपाईँहरूको जेनेरेसन आएपछि हाम्रा त्यो व्यङ्ग्य फ्लप भए। तपाईँ सामाजिक हिसाबले नै सचेत, बौद्धिक हिसाबले नै सचेत, होइन, भाषा संस्कृति जिम्मेवारी बोधको हिसाबले नै सचेत नायिकाको युगको पात्र हुनुहुन्छ। तपाईँहरूलाई सम्मान छ। अब माफ मागु यता तपाईँलाई पनि बधाई छ है, शुभकामना छ। अनि खबबु चञ्चल ठिक छ
ठिकै छ, त्यहाँसम्म नजाउँ, अहिले यहाँसम्म मात्र।
छैन अहिले यहाँ? अब हाम्रो भाइ खबपु धेरै हाँसोको पात्र बनाइयो, रोस्टिङ गरियो, तर पनि सधैँभरि हाँसिरहने मान्छे। प्रकाशजी त यो नामै काफी छ, धेरै अभिव्यक्त गर्नु परेन। अनुरोध सरलाई, तपाईँ कस्तो बाठो मान्छे के, वर्षमा सयौँ फिल्म बन्छन् होइन, यो माल चाहिँ बिक्छ भनेर थाहा पाउनु तपाईँको क्षमता हो क्या। अनि हाम्रो कान्छो सुनिल, सबभन्दा मन परेको आज सुनिलको हो, के भन्नु न, कति छोटो बोलेको मान्छे, छोटो मिठो। यो होल मान्छेले सिक्नुपर्ने जीवनको दर्शन हो क्या। जसले छोटो र थोरै बोल्छ नि त्यसले चुनाव जित्छ, जिन्दगीको पनि निर्वाचनको पनि।
त्यो दर्शन तपाईँले पनि बुझ्दिन्न।
यो यसो यो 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 होइन, यो दर्शन त यहाँहरूका लागि, तपाईँलाई जवाब दिनु त अरू 5 मिनट बोल्नुपर्छ मैले। र पिओडीमा हामी जाँदैछौँ। यो पिओडीको घोषणा मैले 2 एपिसोड गरेर गाली खाइसकेको छु। अब यसबाट गाली खाने जिम्मा दिदीको।
होइन, म त गाली खान्न, गाली खाँदा खाँदा पोख्त भइसकेँ म।
आज फेरि पिओडीको जुन धनराशि छ त्यो चाहिँ Red Castle Bandipur, Red Castle Bandipur होइन त सर, क्याफे रेड कासल।
बन्दीपुर।
अब अनाउन्समेन्ट लागौँ हजुर।
अब आजको पिओडी सबैलाई स्पष्टै छ, नाम लिइराख्नै पर्दैन। महाराज सुन्दर एन्ड सिडी।
अहिले त जो पनि राजा, गजुरेल राजा, दुर्गेश राजा, माग्ने राजा, दीपक राज राजा। होइन, यो देशमा जनता भनेको मै मात्रै हो।
यो चाहिँ उहाँहरूकै हातबाट हस्तान्तरण गर्नका लागि मैले अनुरोध गर्न चाहेँ। हजुर आइसो, हजुर आइसो सरकार।
सरकार
सरकार ल 10,000।
Thank you so much everybody. Thank you so much for watching.
यसरी नै भेटौँला हामी अर्को हप्ता।
फेरि अर्को हप्ता हामी यही टाइममा फर्केर आउने नै छौँ। This is your host Sajina Khanal signing off.
Powered by Baltra Home Appliances. Recondition partner Hamro Automobiles. Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.